श्री तारतम सागर नेपाली स्वरूपको अथ परिक्रमा ग्रन्थ। महामती भन्नुहुन्छ, अब म दिव्य प्रेमको कुरा गर्दछु। त्यो साक्षात् शब्दातीत छ। यदि त्यो शब्दको सीमाभित्र आयो भने त्यसले 14 लोकलाई रद्द गरिदिन्छ। ब्रह्म र प्रेम दुवै एकैसाथ छन् तथा दुवै अखण्ड परमधाममा रहन्छन्। ब्रह्मसृष्टि र परब्रह्म पनि अङ्ग अङ्गी भावले रहन्छन् र सदा आनन्दमा रहन्छन्। आजसम्म अनेक साधकहरूले आफ्नो बुद्धि अनुसार ब्रह्म विषयक चर्चा गरे, तर अब म प्रेमका आधारमा यस विषयमा चर्चा गर्दछु, जसबाट सबैको शङ्का निर्मूल होस्। यस जगतमा आजसम्म प्रेमको सुगन्ध पनि थिएन। त्यसकारण अनेक साधकहरूले यहाँ ब्रह्मलाई सगुण अथवा निर्गुण रूपमा खोज्ने प्रयास गरे।
આંતરરાષ્ટ્રીય લેવલે પણ તેમાં આગળ જવાનું હોય છે. તો યુવા ઉત્સવ 2009 નો પ્રારંભ
वास्तवमा त्यो जीवन निर्थक छ जसमा लेश मात्र पनि प्रेम छैन।
ખીજડા મંદિરમાં પૂજ્ય સંત શ્રી સુરેન્દ્રજીની આગમન સાથે શરૂ કરવા જઈ રહ્યો છું.
मैले पनि 14 लोकमा खोजेर हेरेँ, तर सपनाको सृष्टिमा कहीँ पनि प्रेम प्राप्त भएन।
મંચસ્થ બિરાજમાન આદરણીય નવીનભાઈ, મનસુખભાઈ, ભગવાનજીભાઈ, આદર સાહેબ,
सद्गुरु अवतरित भएर यस जगतमा प्रेमको मार्ग प्रशस्त गर्नुभयो। वास्तवमा प्रेम बिना प्रियतम परमात्मालाई पाउन सकिँदैन।
લક્ષ્મણજી,
ब्रह्मधाममा त यो प्रेम सदा सर्वदा अखण्ड स्वरूपमा विद्यमान छ, तर ब्रह्माण्ड अन्तर्गत सपनाको
પ્રાઇમરી વિભાગના આપના આચાર્ય તુલસીબેન.
આ યુવા મહોત્સવ પ્રસંગે આપણે આપણી સ્કૂલમાં ઝોન 5ની સ્પર્ધાના યજમાન તરીકે આપણી શાળા છે કાર્ય કરે છે અને એનો હેતુ એ હોય છે કે જેને જેમાં ટેલેન્ટ છે એવા જે પ્રતિભાશાળી વ્યક્તિઓ છે, વિદ્યાર્થીઓ છે, તેની પ્રતિભા દ્વારા અહીંથી આગળ આવી શકે, અહીંથી જિલ્લામાં જાય, રાજ્ય કક્ષાએ અને પોતાની પ્રતિભા વિકસાવી શકે.
सृष्टिमा यसको नितान्त अभाव छ। त्यसकारण यस जगतमा प्रेमको कुनै उदाहरण दिन सकिँदैन, किनभने परमधाममा यो न कहिल्यै उत्पन्न हुन्छ र न कहिल्यै पुरानो हुन्छ। वास्तवमा यो प्रेम नै हाम्रो परिचयको लक्षण हो। आफ्ना प्रियतम परमात्माको प्रेम बिना म तिरस्कृत भएकी छु। यति मात्र होइन, प्रेम बिना म पराई भएको छु, किनभने यो बिना मैले आफ्ना प्रियतम परमात्मालाई पनि चिन्न सकिनँ।
તો આ તકે જે સ્પર્ધકો અહીં પધાર્યા છે તેઓને પણ હું શુભેચ્છા આપું છું કે તેઓ ખૂબ ખૂબ આગળ વધે.
प्रेम बिना यतिका दिन व्यर्थै बिते। म आफ्ना सद्गुरुका चरणमा नै थिएँ, तापनि उहाँको छत्र छायालाई बुझ्न सकिनँ। आश्चर्य छ, प्राण स्वरूप सद्गुरु बिना शरीरमा चेतना पनि कसरी टिकेर बस्यो? मृत्यु किन आएन? यी अङ्ग प्रत्येक अङ्गमा विरहको आगो किन बलेन? मलाई त अखण्ड परमधामको स्मरण पनि आएन।
કે આપણે શાળામાં શિક્ષણ ગ્રહણ કરીએ છીએ,
वास्तवमा ब्रह्मात्माहरू नै प्रेमको रहस्य बुझ्न सक्दछन्, जसका नजिक कुनै पनि प्रकारको भ्रम आउँदैन।
પણ એ શિક્ષણની સાથે સાથે આપણે અભ્યાસેતર પ્રવૃત્તિઓ ઉપર પણ એટલું જ ધ્યાન રાખવું પડે.
जब तिनको हृदयमा प्रेम उत्पन्न हुन्छ, तब तिनमा परमधाम पनि अंकित हुन जान्छ।
આપણે જો સતતોમુખી વિકાસ સાધવો હોય તો ઇતર પ્રવૃત્તિઓ, ખેલકૂદની પ્રવૃત્તિઓ અને એની સાથે સાથે પાઠ્યપુસ્તકો, આપણે
त्यसकारण प्रेमलाई शब्दातीत भनिएको छ, किनभने आफ्ना प्रियतम परमात्मालाई यसैमा प्रीति छ। वास्तवमा प्रेमको रीति नै यस्तो छ, त्यो बिना परमात्मा प्रति विश्वास उत्पन्न हुन सक्दैन।
આપણા હૃદયનો, બુદ્ધિનો અને શરીરનો જેમ વિકાસ કરવાનો છે, જ્યારે આપણે સર્વતોમુખી વિકાસની વાત કરીએ ત્યારે આપણે એ ત્રણેય વસ્તુ ઉપર લક્ષ્ય આપી અને ચાલવાનું છે.
यो प्रेमले निश्चय नै प्रियतम परमात्मासँग मिलन गराइदिन्छ, किनभने प्रेमको जीव प्रेम बिना रहन सक्दैन। ब्रह्म सृष्टिको यही परिचय हो। तिनको हृदय सदा सर्वदा प्रेम नै तल्लीन रहन्छ। सद्गुरुले यस जगतमा प्रकट भएर प्रेमको रहस्य स्पष्ट गर्नुभयो र ब्रह्मसृष्टिले उहाँको महिमा गान गरे। वास्तवमा यो प्रेम ब्रह्मात्माहरूको हृदयमा नै बसेको छ, किनभने तिनैले आफ्ना हृदयमा यसलाई धारण गरेका छन्। प्रेमले नै प्रियतम परमात्माको आनन्द विलासको अनुभव गराउँछ तथा त्यसैले उहाँको नजिक पनि पुर्याउँछ। प्रेमबाट नै प्रियतम परमात्माको दर्शन सम्भव छ, तर यो प्रेम सौभाग्यवती ब्रह्मात्माहरूका अतिरिक्त कसैको हृदयमा छैन। ब्रह्मात्माहरू प्रेमको रहस्य जान्न सक्दछन् र तिनै प्रेमका कुरा पनि मान्दछन्। यी विशिष्ट आत्माहरूको आहार पनि प्रेम नै हो र ती प्रेम नै पान गर्दछन्।
If you plan for year, grow corn.
प्रियतम परमात्मा प्रेम रसका रसिक हुनुहुन्छ।
કદાચ તમે એક વર્ષ માટે આયોજન કરતા હો
ब्रह्मसृष्टि पनि त्यसै प्रेममा ओतप्रोत छन्।
તો ખેતીવાડી કરો, ખેતી રાખી.
त्यसकारण संसारका अरू जीवहरूद्वारा प्रेमको खोजी हुन सक्दैन, किनभने ब्रह्मसृष्टिका अतिरिक्त अरू कोही शिरोधार्य गर्न समर्थ हुँदैनन्।
સૌરાષ્ટ્રમાં ખૂબ સરસ ખેતીવાડી થાય છે, મગફળીની, કપાસની. એક વર્ષના આયોજન કરતા હો તો ખેતીવાડી કરો.
प्रेमको रहस्य अति गहन छ, तर
If you plan for
Plant experience.
ब्रह्मात्माहरू त्यसलाई आत्मसात गर्न सक्दछन्।
કદાચ તમે 30 વર્ષ માટેનું આયોજન કરતા હો, વૃક્ષારોપણ કરો અને એનું પ્રોટેક્શન કરો, સંરક્ષણ કરો.
ब्रह्मसृष्टिका अतिरिक्त यसलाई कसैले प्राप्त गर्न सक्दैनन् र परमात्माको सम्बन्ध बिना यो प्रकट पनि हुँदैन।
But if you plant for 100 years, you plant human beings.
परमात्माको प्रेम नै प्रिय छ। प्रेमका अतिरिक्त तिनलाई कुनै वस्तु ग्राह्य हुँदैन।
કદાચ તમે 100 વર્ષ માટે લાંબા ગાળાનું આયોજન કરતા હો તો માનવ નિર્માણ વધારવા તમે આ ઝુંબેશ
त्यसकारण कसैले पनि यस्तो नभन्नुहोस्, प्रेम बिना परमात्मालाई पाउन सकिन्छ।
આ કેવલ સાચા અર્થે માનવની સાચી રીતે નિર્માણ કરવા માટેનો ઝુંબેશમાં
यो प्रेम प्रियतम परमात्माका अङ्ग प्रत्येक अङ्गमा बसेको छ र सदा सर्वदा तिनका साथै रहन्छ। वास्तवमा परमात्माको हृदयमा नै त्यो रहन्छ,
કેવો માણસ જે અંદરથી નિર્ભય હોય,
त्यसकारण त्यसलाई अखण्ड भनिएको छ।
રિસ્પોન્સિબિલિટી બિયર કરતો હોય, સ્વભાવ ઉપર રેસ્પોન્સિબિલિટીને રાખવા માટે તૈયાર હોય, કરતો હોય,
यो प्रेम क्षर तथा अक्षर भन्दा परको बाटो देखाएर अखण्ड परम धामको अनुभव गराउँछ।
અભિમાન રહિત હોય અને સ્વસ્થ હોય.
त्यसकारण यो न कहिले नयाँ हुन्छ न कहिले पुरानो हुन्छ।
સ્વસ્થ, જ્યારે સ્વસ્થતાની વાત આવે તો WHOની જે ગાઈડન્સ છે એ પ્રમાણે આપણે ચર્ચા કરીએ તો WHO શું કહે છે?
परम धामका अतिरिक्त न यसको कुनै स्थान छ र न यो अरू कहीँबाट आउँछ।
વર્લ્ડ હેલ્થ Organization, a person is said to be healthy if he is healthy physically, mentally, socially as well as spiritually.
प्रेम र ब्रह्म यी दुवैमा कुनै अन्तर छैन, दुवै परस्पर ओतप्रोत छन्। सौभाग्यवती ब्रह्मात्माहरूका लागि यो प्रेम यसकारण सुगम छ, त्यसको सम्बन्ध नै अखण्ड परमधामसित छ।
ચાર કેટેગરીમાં છે સ્વસ્થતાની. જ્યારે વાત આપણે ચર્ચા કરતા હોઈએ, સૌથી પહેલે શરીર. શરીર સ્વસ્થ ન હોય તો આપણે કાંઈ કરી શકતા નથી.
सपना जस्तो संसारका अन्य जीवहरूका सृष्टिमा यो आउँदैन, किनभने तिनबाट मोह र अहंकार छुट्दैन।
માટે યોગાભ્યાસ છે, રમત ગમતના કેટલા ક્રિયાકલાપો આપણે જોડાઈએ. ત્યાર પછી મનની સ્વસ્થતાની વાત આવે.
त्यसकारण ब्रह्म सृष्टि नै प्रेमको रहस्य बुझ्न सक्दछन् र तिनलाई नै यो अभीष्ट लाग्दछ।
માણસ જોવામાં ખૂબ સરસ મજાનો લાગે, પણ મન નબળું હોય તો શું કામનું? સારી રીતે ડિસિપ્લિન ન જાળવી શકતો હોય અને નિર્ણય સાચી રીતે ન લઈ શકતો હોય, આ શું કામનું?
अब त स्वप्नवत जगतमा पनि प्रेमका कुरा यति प्रकाशित भएका छन्, जसबाट 14 लोकका प्राणी पनि सुख प्राप्त गर्न सक्दछन्।
મનની નિર્બળતા એ દૂર થાય અને મનની સબળતાનો ઉદ્ભવ થાય, એ ખૂબ જ જરૂરી છે.
त्यो सुख पनि शाश्वत छ, किनभने प्रेममा लेश मात्र पनि कलुषता रहन सक्दैन।
શારીરિક સ્વસ્થતા, માનસિક સ્વસ્થતા, હવે સોશિયલ હેલ્થ એટલે કે આપણો સમાજ સાથેનો સંબંધ, આડોશી પાડોશીમાં જે પણ રહેતા હોય લોકો, બીજા લોકો સાથે કઈ રીતે વ્યવહાર કરતા હોય, આપણે એના આધારે આપણો ઓળખાણ થાય છે.
यस प्रेमले संसारको अस्तित्व नगण्य गरेर अखण्ड परमधामको अनुभव गराउँछ र क्षर अक्षर तथा त्योभन्दा पर अक्षरातीत परमधामका सबै द्वारलाई खोलिदिन्छ।
એમાં શારીરિક સ્વસ્થતા, માનસિક સ્વસ્થતા અને સામાજિક સ્વસ્થતા અને છેલ્લે આધ્યાત્મિક સ્વસ્થતા.
प्रेमको चोटले विरहिणीका शरीरलाई टुक्रा टुक्रा पारिदिन्छ, जसबाट तिनका अङ्ग प्रत्येक अङ्ग चूर्ण हुन्छन् र रगत तथा मासु पनि सुक्दछन्।
આધ્યાત્મિક સ્વસ્થતા એટલે ખરેખર હું કોણ?
यस्ता प्रेमीहरूको चित्त आफ्ना परमात्माका अतिरिक्त अरू कतै भ्रमित हुँदैन। प्रेम समक्ष माया टिक्न सक्दैन। यसले त पिण्ड र ब्रह्माण्डको अस्तित्वलाई पनि नगण्य गरिदिन्छ। प्रेमले नै अखण्ड परमधामको बाटो प्रशस्त गरिदिएको छ, जसका कारण ब्रह्मात्माहरूलाई मूलको सुख प्राप्त भएको छ। प्रेमको तुलना कुनै पनि वस्तुसँग गर्न सकिँदैन र न कुनै वस्तु यसको प्रतियोगी हुन सक्दछ। सपना जस्तो जगतका जीवहरूलाई प्रेमको शुद्धि छैन, त्यसकारण ती यस महत्वको वर्णन गर्न सक्दैनन्। परमात्माको इच्छा अनुसार नै प्रेम प्रकट हुन्छ र उहाँले नै हामीलाई यसको अनुभव गराउनु भएको छ। परमात्मालाई प्रेमको स्वरूप भनिएको छ। उहाँको प्रेम हृदयमा आउने बित्तिकै शरीरको स्थिति परिवर्तन हुन जान्छ। प्रेमको शोभा अपरम्पार छ। त्यसका समक्ष कुनै पनि वस्तु टिक्न सक्दैन। यदि कुनै जीव मूलतः यसै अनित्य जगतबाट उत्पन्न भएको भए तापनि यस प्रेमले अखण्ड गरिदिन्छ। यसरी म प्रेम स्वभावको वर्णन कहाँसम्म गरौँ? श्री राजाजीको कृपाले नै यस नश्वर जिब्रोद्वारा यति पनि सम्भव भएको छ। वास्तवमा ब्रह्मात्माहरू नै प्रेमको रहस्यलाई बुझ्न सक्दछन्, किनभने तिनको कर्म र धर्म पनि प्रेम नै हो। ब्रह्मात्माहरूको आहार नै प्रेम र तिनको व्यवहार पनि प्रेममय हुन्छ। तिनका दृष्टिमा पनि प्रेम नै रहन्छ, किनभने ती प्रेमकै सृष्टि हुन्। ब्रह्मात्माहरू सदा सर्वदा प्रेमका पात्र हुन्, त्यसकारण ती दिन रात प्रेम नै गर्दछन्। यिनको सम्बन्ध पनि प्रेमद्वारा नै हुन्छ र यिनका अङ्ग प्रत्येक अङ्गमा प्रेमको नै प्रकाश परिएको हुन्छ। यिनको भूषण पनि प्रेम हो, यिनको शरीर पनि प्रेममय हो, यिनका वस्त्र पनि प्रेमका नै हुन् र यी सदा सर्वदा प्रेममय परमधाममा रहन्छन्। त्यसकारण यी प्रेमको नै श्रवण गर्दछन्। यिनका मुखबाट पनि प्रेमकै बानी निस्कन्छन्। यी सदा सर्वदा प्रेमको नै गायन गर्दै प्रेमले नै सेवा गर्दछन्। यिनको ज्ञान पनि मूल रूपमा प्रेम नै हो। त्यसकारण प्रेम मार्गमा हिँड्दा तीबाट कुनै पनि भूल हुँदैन। ब्रह्मात्माहरूको सहज स्वभाव नै प्रेम हो। त्यसकारण यी सधैँ प्रेमको नै सुअवसर हेर्दछन्। वास्तवमा प्रेम बिना केही पनि प्राप्त गर्न सकिँदैन। ब्रह्मात्माहरूका अङ्ग प्रतिका अङ्ग प्रेमद्वारा नै सुशोभित छन्। यिनका गति तथा रीति प्रेममयी छन्। यिनको कुशल क्षेम पनि प्रेममय हुन्छ। यिनका गुण, अङ्ग, इन्द्रिय, बुद्धि तथा प्रकृतिमा पनि प्रेमका अतिरिक्त अरू केही छैन। यिनका आचार विचारमा पनि प्रेमको नै विस्तार छ। यिनको जीवन नै प्रेमका तेज पुञ्जले ओतप्रोत छ तथा यिनका अङ्ग प्रतिको अङ्ग प्रेमले प्रकाशित छन्। श्री तारतम सागर नेपाली स्वरूप परिक्रमा ग्रन्थको दोस्रो प्रकरण। हे ब्रह्मात्माहरू हो, मेरा कुरा सुन्नुहोस्। मूल घर परमधाम नै हाम्रो जीवन हो। यसैलाई आफ्नो हृदयमा धारण गर्नुहोस्। यस संसारमा जति पनि शास्त्र एवं सन्त महापुरुषका वाणी छन्, तिनमा यो तारतम ज्ञान कलश समान हुनाले शब्दातीत कहलाउँछ। यसमा पनि परमधामको वर्णन कलशमाथि चढाइएको कलश समान छ। त्यसमाथि अब म प्रेमको ध्वजा चढाउँछु। हे ब्रह्मात्माहरू हो, आजसम्म वेद तथा कतेवका गूढ रहस्य स्पष्ट भएका थिएनन्। पहिलेदेखि लिएर अहिलेसम्म कसैले पनि यी रहस्यलाई स्पष्ट गर्न सकेनन्। यस जगतका जीवहरूमा विद्यमान सपनाको बुद्धि वैकुण्ठ, शून्य, निराकार तथा निरञ्जनसम्म नै पुग्दछ। त्यसकारण हे आत्मा हो, यस बुद्धिद्वारा शून्यलाई नागेर पारी जान सकिँदैन। जति मानिसहरूले सपनाको बुद्धिद्वारा वेद र कतेवका गूढ रहस्यलाई स्पष्ट गर्ने प्रयत्न गरे, तिनले केवल अनुमान गर्नाले ती रहस्यलाई स्पष्ट गर्न सकेनन् र शब्दहरूलाई 12 मात्रामा नै सीमित राखे। अनेक साधुहरूले आफ्ना नश्वर जिब्राद्वारा शब्दातीत अखण्ड भूमिको वर्णन गर्ने प्रयत्न गरे, तर तिनको बुद्धि मोह जगतको हुनाले तिनका शब्दले क्षीर जगतबाट परको वर्णन गर्न सकेनन्। पाँच तत्व तथा तीन गुणले बनेको मोह अहंकार युक्त यी 14 लोकलाई धारण गरेर यो शून्य रूपी द्वैत निराकार र निरञ्जन रूपमा अवस्थित छ। जब प्रकृतिको प्रलय अथवा महाप्रलय हुन्छ, तब सबै तत्त्वसहित सगुण तथा निर्गुण आदिका साथै यो सम्पूर्ण द्वैत निराकार, निरञ्जन, शून्य आदिको लय हुन्छ। यी सबैदेखि परको वर्णन गर्ने अद्वैत वाणी शब्दातीत कहलाउँछ। अत जागृत बुद्धि बिना यो द्वैत बुद्धिले कसरी अद्वैत तत्त्वलाई जान्न सक्दछ? यस जगतमा अनेक पैगम्बर, तीर्थंकर तथा अवतार प्रकट भएका छन्, तर तिनले पनि जगतमा प्रचलित ब्रह्म विषयक भ्रान्तिलाई मेटाएर कसैलाई। श्री तारतम सागर नेपाली स्वरूपको परिक्रमा किताबको तेस्रो प्रकरण। धाम वर्णन। महामती भन्नुहुन्छ, हे प्रेम, अब तिमी मसँग आऊ, जसबाट म आफ्नो इच्छा पूर्ण गर्न सकौँ र आफ्नो मूल घर परमधामको दर्शन गर्ने गरौँ। साथै परमात्माका चरणको आश्रय लिएर उहाँका साथ प्रेमपूर्वक विलास गरौँ। अब म अद्वैतका वाणीको गायन गरेर ब्रह्मात्माहरूको निद्रा उडाइदिन्छु र सबै ब्रह्मात्माहरूलाई एकैसाथ जागृत गरेपछि अक्षर ब्रह्मलाई पनि जागृत गराइदिन्छु। जब प्रकृतिको प्रलय हुन्छ तब अद्वैत भूमिका अतिरिक्त अरू सबै लय हुन्छन्। एक अद्वैत भूमि नै सदा सर्वदा विद्यमान रहन्छ, जहाँ परमात्मा आफ्ना अङ्गनाहरूका साथ नित्य लीला गर्दछन्। मेरो इच्छा छ अब म यसै अद्वैत भूमिको वर्णन गरेर सबै ब्रह्मात्माहरूलाई अखण्ड प्रेमको रसास्वादन गराउँछु।
तिनलाई यसरी प्रेममा मग्न गराइदिन्छु, तिनका अङ्ग प्रत्येक अङ्गमा दिव्य प्रेमको अभिवृद्धि हुँदै जाओस्। परमात्मा साक्षात्कारको भावनाले नै मेरो हृदयमा घोचिरहेको छ। मेरो इच्छा छ परमधामका वन, उपवन, भवन, मन्दिर तथा त्यहाँ हुने परमात्माका लीलाको प्रत्यक्ष अनुभव गरौँ। परमधाममा परमात्माको आनन्द विलासको अनुभव नगरी मलाई कसरी शान्ति हुनेछ? त्यहाँका दिव्य भूमि, जल, पशु, पन्छी, स्थिर, चर तथा अक्षर ब्रह्मका लीला स्थलको पनि म अनुभव गरौँ। मेरो इच्छा छ म परमधामका यी सबै शोभालाई आफ्ना आँखाले हेरौँ। सद्गुरुले तिनको वर्णन गरेर मेरो मनमा चाहना उत्पन्न गराइदिनुभयो, तर अहिलेसम्म तिनको प्रत्यक्ष दर्शन भएको छैन। हे सद्गुरु, हजुरले मलाई परमधामको जुन अखण्ड सम्पदा दिनुभएको छ त्यो त मैले सबै ब्रह्मात्माहरूलाई दिएँ, तर हजुरले मेरो हृदयमा परमधाम जसरी अङ्कित गराउनुभयो त्यो पनि म तिनको हृदयमा दृढ गराउन चाहन्छु। हे सुन्दर साथजी, तपाईहरू सुन्नुहोस्, म परमधामको वर्णन सुनाउँछु। त्यसको प्रत्यक्ष अनुभव गरेपछि म तपाईहरूलाई पनि प्रत्यक्ष देखाउनेछु। रङ्गभवन अगाडि रत्नहरू झैँ देदीप्यमान प्रकाशमय दुई चौतरा छन्। तिनको उपमा जिब्रोद्वारा दिन सकिँदैन। रङ्गभवनका द्वार अगाडि तीन चौतराको वर्णन छ। तीमध्ये दुई चौतरा ढोकाका दुवैतिर विद्यमान छन्। यी दुवैमाथि रत्नजडित सुन्दर फूल सुशोभित छन्। तिनलाई देखेर चित्त प्रसन्न हुन्छ। यी दुवै चौतरामा अनेक प्रकारका बेलबुट्टा छन्, जुन एक अर्का भन्दा सुन्दर लाग्दछ। यिनका मध्येमा 100 सिँढी छन्। तिनमा पनि अनेक रंगका लताहरूको चित्रकारी छ र अनेक रत्न जडित छन्। सिँढीको दुवैतिर काँगरीदार बुट्टेदार कटवार छन्, जसमा विभिन्न रंगका डोरीहरू छन्। डोरीमा पनि जरी र रत्न सुशोभित छन्। दाहिनेतिर एक चौतरा छ। दुवै चौतराको माझमा एउटा बाटो छ। यो चौतरा पनि तेस्रो चौतरा समान शोभायमान छ। यी दुवै चौतरामा एक एक वृक्ष छन्। तिनको छाया पूरा चौतरामा व्याप्त छ। दुवै चौतराका किनारको शोभा अवर्णनीय छ। तिनका चारैतिर तीन तीन सिँढीहरू छन्। परमधामको दिव्य भूमिको तेजको वर्णन कसरी गर्ने? त्यहाँका बालुवाको एक कण पनि अत्यन्त प्रकाशवान हुन्छ। यो प्रकाश पूरा आकाशमा व्याप्त भएर आकाशबाट आउने प्रकाशसँगै टक्राउँछन्। यस प्रकाशले वन झलमल्ल झलझल हुन्छ। तिनको प्रकाश पनि योभन्दा कम छैन। वनका मन्दिरको प्रकाश त पूरा आकाशमा पनि असीमित हुन्छ। अखण्ड सूर्यको जस्तै प्रकाशमान यस दिव्य तेजपुञ्जको आभा सबैतिर शीतलता प्रसारित गर्दछ। यस प्रकाशको ज्योति पूरा आकाशमा व्याप्त छ। यसबाट निस्कने किरणहरू एक अर्कालाई परास्त गर्न सक्दैनन्। यस जिब्रोद्वारा वनको शोभाको वर्णन कसरी गर्ने? त्यो त सम्भव नै छैन। यहाँका सबै तत्त्व अपूर्व सुगन्धले परिपूर्ण छन्। जिब्रोद्वारा यिनको वर्णन कसरी हुन सक्दछ? यहाँ बग्ने पानी तथा वायुका गति र प्रकाशका विषयमा म के भनौँ? पानीमा उठ्ने तरङ्गका किरणमा पनि अनेक रङ्ग देखिन्छन्। परमधाममा सूर्य तथा चन्द्र पनि परमात्माको सेवामा रहन्छन्। उनका प्रकाशको सम्बन्धमा के भनौँ? यहाँ जमुनाजीका किनारमा स्थित सात घाटका मध्ये जलयुक्त अगाडिसम्म पुगेको पाटको घाट छ। त्यस घाटमा एक देउरी छ। चौतराका चारैतिर पानीका माथि विशेष प्रकारको कठघरा शोभायमान छ र चारैतिर थामका रत्न यमुनाका तरङ्गमा देखिन्छन्। यसका तल लम्बाइ र चौडाइमा चार चार थामका चार हार छन्। तिनका मध्ये पानी बग्नका लागि तीन जलद्वार झरनाले छन्।
यिनको प्रकाश पूरा आकाशमा पनि असीमित हुन्छ र यिनका किरण बारम्बार भूमिमा परावर्तित हुन्छन्। पाटको घाटको बायाँतिर तीन घाट छन्। तिनैमा अलग अलग प्रकारका वृक्ष छन्। त्योभन्दा बायाँतिर बडावन छ। परमात्मा त्यहाँ सखीहरूका साथ लीलाका लागि कहिलेकाहीँ जानुहुन्छ। बडावनमा वृक्षहरूका हाँगाहरू अति अग्ला छन्। तिनमा विभिन्न प्रकारका झुला लागेका छन्। अब म ती तिनै घाटको वर्णन गर्दछु। तिनका तिनै वनको नाम यस प्रकार छ। ती तिनैमा केरा, निबु र अनारका वृक्ष छन्। यसरी नै दायाँतिर तीन वन छन्। तिनमा बर, सुन्तला र जामुनका वृक्ष छन्। मध्यमा पाटको घाटको बगैँचामा आँप अमृतका वन छन्। यमुनाका तटका यी वृक्षहरूका हाँगाहरू एकातिर जमुनाका पानीमाथि फैलिएका छन् भने अर्कातिर भूमिमा शोभायमान छन्। यमुनाका दुवै किनारका वृक्षहरू पानीमाथि दुई हार बनेर लागेका देखिन्छन्। यी वृक्षहरूका आधा हाँगाहरू एकातिर भूमिमाथि फैलिएका छन् भने आधा हाँगाहरू पानीमाथि फैलिएका छन्। यसरी यमुनाका दुवैतिर वनको शोभा छ। यी वनका अगाडि बनेका मन्दिरको शोभाको वर्णन कसरी गर्ने हो? यी वनका लताहरू वृक्षमाथि यसरी चढेका छन् मानौ तिनका पात र फूलका नै भित्ता बनेका छन्। तीमाथि चारैतिर रंगी बिरंगी फूल छन्। यी वृक्ष अलग अलग हारमा सुशोभित छन्। वृक्षमाथि लताहरू बाक्लिएर चढेका छन्। पुरा वनमाथि फूलका माथि फूल फुलेका देखिन्छन्। यसरी सम्पूर्ण वन नै फुलेको देखिन्छ। यस्तो लाग्दछ मानौ सुनमा अनेक रंगका रत्नहरू जडिएका छन्। यसरी जमुनाजी र रंगभवनका मध्य वनका माथि वन सुशोभित छ। यी वनमा फूलहरूको शैय्या बनेका छन्। यी सघन वनमा अनेक प्रकारका रंग देखिन्छन्। यहाँ सखीहरू समूहमा खेल्दछन्। सबै आत्माहरूका सुखसागर स्वरूप श्री राधेश्यामाजी तिनका मध्य क्रीडा गर्दछन्। यसरी परमधाममा सधैँ आनन्द छाइरहन्छ। विभिन्न वृक्षका हाँगाहरू तल झुलेर सघन छाया प्रदान गर्दछन्। यी वृक्षहरूका मध्येमा एक बाटोबाट गएर अर्को बाटोबाट निस्केर तेस्रो बाटोमा गएर मिल्दछ। यी वृक्षहरूका हाँगा कतिपय बाङ्गा छन्, कतिपय सिधा छन्, कतिपय टेढा छन्, तर वनका सबै बाटोमा समान रूपले छाएका छन्। यी न धेरै लामा छन् न छन् र न कम। यी सबै हाँगाहरूले पुरा भूमिकालाई ढाकेका छन्, जसका कारण बाँधिएका डोरी जस्तै यी हाँगाहरू समान रूपले शोभायमान छन्। यी वृक्षका तलको भूमिको ज्योति अत्यन्त उज्जवल छ। त्यसको वर्णन कहाँसम्म गरौँ? वृक्षका तलको भूमिका बालुवा जस्ता लाग्दछन्, मानौ त्यहाँ सर्वत्र मोती बिछाइएको छ। यी बालुवाका कण कतै अति सूक्ष्म छन्, कतै साना छन् र कतै ठूला देखिन्छन्। कतै कतै बालुवाका कण यसरी चम्कन्छन् मानौ ती हिराका कण हुन् र प्रत्येक स्थानमा अनेक प्रकारले सुशोभित छन्। यी कण कतै दुई कुना भएका, कतै तीन कुना भएका छन् भने कतै चार कुना भएका र कतै गोल छन्। यी कण यति प्रकारका छन्, तिनको गणना नै हुन सक्दैन। वनमा विभिन्न रंगका पुष्प फुलेका छन् र वृक्षका हाँगाहरू सुगन्धित वायुका साथ झुल्दछन्। तिनको शोभा र सुगन्धको वर्णन जिब्रोद्वारा सम्भव छैन। फूलको सुगन्ध तथा तिनको प्रकाश सर्वत्र व्याप्त छ। यसरी जमुनाजी तथा तालका मध्येमा वनका मन्दिर सुशोभित छन्। यी सबै स्थान खेल्नका लागि हुन्। तालको रचना त केही अर्कै नै प्रकारको छ। यस तालका चारैतिर वनले घेरेको छ अथवा बराबनको रुखले घेरेको छ। यसको पालमा चारैतिर देहुरी मन्दिर छन्। किनारमा चारैतिर अनेक सिँढी छन्। प्रेम उत्पन्न हुने स्वरूप श्री तारतम सागर नेपाली स्वरूप परिक्रमाको चौथो प्रकरण। हे ब्रह्मात्मा हो, तपाईहरूको हृदयमा प्रेम प्रकट गर्नका लागि अब म कुनै उपाय गर्दछु। प्रेमको यस्तो धारा प्रवाहित गर्दछु, तपाईहरू सबै त्यसमा निमग्न भएर आनन्दित हुनुहुनेछ। जसरी तपाईहरूको प्रेममा प्रेम उत्पन्न हुनेछ, म त्यही विधि प्रारम्भ गर्नेछु। आफ्नो हृदयमा प्रेम प्रकट भएको छ यस्तो अब सम्झनेछ, जब तपाईहरू यसको रसमा आनन्द विभोर हुनुहुनेछ। यस सपना जस्तो जगतमा आएर तपाईहरूले परमात्माको अखण्ड आनन्द भुल्नुभयो। त्यसकारण म तपाईहरूलाई बारम्बार यसको स्मरण गराउँछु। आफ्ना प्रभु मिलनको यस घडीलाई याद गर्नुहोस् र सखीहरूको स्नेहलाई पनि याद गर्नुहोस्। कसरी प्रेम रंगमा रंगिएर तपाईहरू आफ्ना प्रियतमका साथ रमन गर्नुहुन्थ्यो। हामी सबै रंगमहलमा रात दिन श्री राधाजी श्यामाजीका साथ रहन्थ्यौं। आफ्ना अङ्ग प्रति अङ्गले त्यस आनन्दलाई याद गर्नुहोस् जसलाई हामी आठौं प्रहरका लीलाले व्याप्त गर्दथ्यौं। आफ्नो चित्तलाई सचेत बनाएर त्यस आनन्दलाई याद गर्नुहोस्। यही आत्माको अमूल्य सम्पदा हो। आफ्ना मन, वचन र कर्मले क्षणभरका लागि पनि यस धनलाई टाढा हुन नदिनुहोस्। यस आनन्दको स्मरण भइरहनु नै आत्माको जागृति हो। यसैबाट प्रेमको आविर्भाव हुन्छ। त्यसकारण सदा सर्वदा यतैतिर उन्मुख बनिरहनुहोस्। त्यस आनन्दलाई याद गरेपछि आफ्ना प्रियतम परमात्माप्रति प्रेम प्रकट हुनेछ। परमात्माका यस आनन्दलाई याद नगरी प्रेम तथा जोश प्रकट हुन सक्दैन। त्यसकारण प्रतिक्षण आफ्ना प्रियतमका नजिक गएर उहाँको आवेश र प्रेमको आनन्द प्राप्त गर्नुहोस्। तपाईहरू जति जति मिथ्याचरणको त्याग गर्नुहुनेछ त्यति त्यति तपाईहरूको शारीरिक कष्ट दूर हुनेछ। जबसम्म तपाईहरूको हृदयमा प्रेम प्रकट हुने छैन तबसम्म यस प्रकारका प्रयत्न गर्दै रहनुहोस्। जब प्रेम र जोश प्रकट हुनेछ तब पल मात्रमा मायाको आवरण हट्नेछ। जब पल पलमा मायाको आवरण हट्दै जानेछ तब प्रेम पनि क्रमशः बढ्दै जानेछ। यसरी परमात्माको प्रेम र जोश प्राप्त गरेपछि अन्तरात्माको भ्रम दूर हुनेछ। त्यसकारण प्रतिक्षण परमधामको आनन्द अनुभव गर्दै रहनुहोस्। पल मात्रका लागि पनि अज्ञानको आवरणलाई आउन नदिनुहोस्। जब एक क्षणका लागि पनि अन्तर रहने छैन तब परमात्माको आवेश र प्रेम हृदयमा आउनेछ। सर्वप्रथम प्रेमद्वारा नै श्री राधाजीको स्वरूप तथा परमधामको अनुभव हुन थाल्नेछ। तब एक क्षणको पनि विलम्ब नगरी परमात्मा श्री तारतम सागर नेपाली स्वरूप परिक्रमा ग्रन्थको पाँचौं प्रकरण वनमा स्वरूप श्रृङ्गार। अब म ब्रह्मात्माहरूका लागि आफ्नो घर परमधामको वर्णन गर्दछु। म तिनलाई सबै जानकारी दिन्छु जसबाट तिनका अन्तःकरणमा परमधामको याद आओस्। यस भूमिको बालुवाको वर्णन कसरी गरौँ? यो त अति उज्जवल र अपार प्रकाशमान छ। भूमिदेखि लिएर वन उपवन हुँदै त्यसको प्रकाश आकाशसम्म जलजलाकार छ। यस भूमिका कण कणको ज्योति पनि आकाशमा असीमित छ। यो जिब्रो यस्तो भूमिका वन तथा उपवनको वर्णन कसरी गर्न सक्दछ? जब यस भूमिको बालुवाका कण मात्रको प्रकाश पनि आकाशमा असीमित हुन्छ भने तब यस जिब्रोद्वारा यहाँको रत्नका प्रकाशको वर्णन कसरी हुन सक्दछ? यहाँ भूमिको ज्योति आकाशसम्म पुग्दछ र आकाशबाट प्रतिबिम्बित भएर पुरा वन उपवनमा छाउँछ। यसरी यो ज्योति पुरा परमधाममा व्याप्त हुन्छ, जसबाट सर्वत्र प्रकाशका किरण उठ्दछ। परमधामका भवन, रंगमहल, झरोखा, बार्दली जस्तो निक्लिएको झ्याल, वन तथा उपवन सबै रत्नहरू जस्तै चम्किन्छन्।
તેમજ વિપક્ષ અને વકીલોમાં હું પણ એવો નિર્ણાયક બન્યો અને મારા વાલા ભાઈઓ બહેનો, આજની સંસ્થાની અંદર મારો વિષય છે સુખની સાર ચાર ગ્રંથો.
यहाँ वनका पुष्प, फल र लताहरू रंगभवनका झ्यालसम्म पुग्दछन्।
આજનો યુગ એ એક વૈજ્ઞાનિક યુગ છે.
रंगमहलको भित्ता र परमधामको भूमि र वनमाथि अनेक रंगमा विभिन्न रत्नहरू चम्किरहेका छन्।
આજનો માનવી એ 21મી સદીમાં જીવી રહ્યો છે એવું આપણે વારંવાર કહેતા રહીએ.
तिनको ज्योति पूरा आकाशमा व्याप्त हुन्छ।
પરંતુ આ 21મી સદીના માનવી માટે મારે એવો પ્રશ્ન કરવો છે, જે એવો દાવો કરે છે કે અમે 21મી સદીની અંદર જીવી રહ્યા છીએ, એના માટે મારે અહમ પ્રશ્ન પૂછવો છે.
त्यहाँ पशु पंक्षी आदिले पनि प्रकाशमयी किरण निकाल्दछन्। परमधामका भूमि, आकाश, वृक्ष तथा त्यसका पात, पुष्प, फल इत्यादि सबै प्रकाशमय छन्।
આ એક 20મી સદી છે કે એક વસમી સદી છે? આજના માનવી પાસે બધું જ છે, શું નથી? અરે આજનો માનવીને આ પૃથ્વી ઓછી પડતી હતી કે આજનો માનવી ચંદ્ર સુધી પણ પહોંચી ગયો છે.
रंगमहलका भित्ता, झ्याल इत्यादि पनि प्रकाशमय छन्।
એની વિજ્ઞાનની મદદ લીધી, પોતાનું જ્ઞાન મગજ હલાવી અને અલગ અલગ શોધો કરી અને પોતાનું જીવન અત્યંત સરળ બનાવ્યું.
यी सबैका प्रकाशको वर्णन कहाँसम्म गरौँ? परमधाममा पंक्षी तथा पशुहरूका विभिन्न जाति छन्।
પહેલાના માનવી કરતા આજનો માનવી કેટલો સુખી છે, સમૃદ્ધ છે.
तिनका असंख्य जातिहरूको वर्णन हुन असम्भव छ।
આમ છતાં પણ પહેલાના માનવી કરતા આજનો માનવી એ હકીકતની અંદર મનથી સુખી છે ખરા નથી?
सबै पशु पंक्षी अति सुन्दर छन्। यी अमृतमयी मधुर वाणी बोल्दछन्। तिनका रौँ र प्वाख यति सुन्दर छन्, त्यसको शोभाको वर्णन हुन सक्दैन।
એનું કારણ છે આજના માનવીને અસંતોષ છે. જેની પાસે નાની એવી ઝૂંપડી છે એને બંગલાની આશા છે, બંગલા છે એને 5 બંગલાની આશા છે, એને 5 બંગલા છે એને મોટી સોસાયટીની આશા છે.
ती विभिन्न प्रकारका वाणी बोल्दै परमात्माको गुणानुवाद गर्दछन्।
એને કારણે આજ બધું હોવા છતાં આજનો માનવી છે એ ઈચ્છાઓ, પોતાની અનંત ઈચ્છાઓને કારણે દુઃખી છે, એને અસંતોષને કારણે દુઃખી છે.
यसरी रात दिन ती आफ्ना मधुर वाणीले प्रियतम परमात्माको नाम रट्दछन्। तिनका आँखा मधुर छन्, तिनका वाणी मधुर छन्, तिनका मुखको शोभा पनि अद्वितीय छ।
અને થોમ્સન કાયમ માટે કહે છે કે માનવીની આશાઓનો કદી અંત નથી. અને માનવીની આશાઓ એકમાંથી બીજી, બીજીમાંથી ત્રીજી, ત્રીજીમાંથી ચોથી, એમ એક પછી એક જન્મ્યા જ કરે છે, જેને તમામે તમામ આશાને પૂર્ણ કરવા માટે માનવી સક્ષમ નથી.
परमात्मा जसरी प्रसन्न हुनुहुन्छ ती त्यसै गरी क्रीडा गर्दछन् र त्यस्तै वाणी बोल्दछन्।
પરિણામે હતાશા, નિરાશા અને દુઃખી માનવી.
तिनका विचित्र प्रकारका वाणीमा पनि मधुरता भरिएको छ।
સુખી, બધી જ સુખ સગવડ હોવા છતાં પણ આજનો માનવી દુઃખી છે.
जब ती परमात्माका गुणगान गर्दछन् तब तिनको स्वर वनमा गुन्जदछ।
પછી માનવી પોતાની ઈચ્છાઓ પૂર્ણ કરવા માટે શું કરશે?
तिनको चातुर्य र चैतन्यमयी क्रीडाको प्रशंसा कसरी गरौँ?
નીતિમત્તા છોડી દે છે. તે સામ દામ દંડ ભેદ તમામ તમામ નીતિનો ઉપયોગ કરીને કોઈ પણ ભોગે પોતાની ઈચ્છા પરિપૂર્ણ કરવા જશે.
खेलौना समान यी पशु पंक्षी श्री
શું આ વ્યાજબી છે?
राजाजीलाई प्रसन्न गर्नका लागि प्रतिदिन रंगमहलका द्वारका अगाडि चाँदनी चोकमा आएर उभिन्छन् र श्री राजश्यामाजी तथा सुन्दर साथको दर्शन गर्दछन्।
શું એ રીતના માનવીએ મેળવેલું સુખ એ સુખી એ માનવીને સુખી કહી શકાય? ના, કદાપી ન કહી શકાય. આજનો માનવી એ નૈતિકતાનું ધોરણ છોડીને પોતાને અસંતોષને સંતોષવા માટે દૂર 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 સુધી દોડ મૂકી રહ્યો છે.
हे सुन्दर साथजी, परमधामका वन उपवनमा विभिन्न प्रकारका क्रीडास्थल छन्।
એને આજનો માનવી છે એ માનવતા પણ છોડી દે છે.
तिनलाई आफ्ना हृदयमा धारण गर्नुहोस्।
એ સમયે ઈશ્વર પણ ઉપરથી જોતો જોતો રુદન અનુભવે છે.
म यहाँ तिनैको वर्णन गर्दछु जो मेरो हृदयमा आइरहेका छन्।
અને એટલા માટે જ કોઈ લખી ઉઠે છે કે આશામય પવનના પુષ્પ અણદીઠે જાતા જોયા, નિષ્ઠા કેરુના મળે મળે ઘડી ઘડીમાં ચાલતા જોયા.
रंगमहल अगाडि सुन्दर वन छ। यमुना किनारमा 7 प्रकारका घाट सुशोभित छन्।
જ્યારે ભગવાન એમ કહે છે કે મેં માનવીને બધું આપ્યું છતાં પણ અસંતોષ માનવીને મેં આંગળી દોઢ મૂકતા જોયા, ત્યારે સત્ય હકીકત છો પાપલા, એ ઈશ્વરને મેં રડતા જોયા, એ ઈશ્વરને મેં રડતા જોયા, એ ઈશ્વરને મેં રડતા જોયા.
3 घाटमा 3 बायाँतिर छन् र 3 दायाँतिर छन्। बीचको घाट पाटोको घाट कहलाउँछ। त्यसको बार कठेडा पानीतिर छ। यो पाटको घाट जमुनाको पानी माथि बनेको छ।
ખરેખર શું આનો કોઈ વિકલ્પ જ નથી છે? આપણા શાસ્ત્રની અંદર ચોખ્ખું લખ્યું છે કે સંતોષ એવ પુરુષસ્ય નિધાનમ.
त्यसका साथै अमृतको वन छ अथवा आँपको वन छ।
સંતોષ જ મનુષ્યનો મોટો ખજાનો છે.
यसको शोभाको वर्णन कसरी गरौँ? यसै घाटमा श्यामाजी तथा सखीहरू श्री राजाजीका साथ जल क्रीडा गर्दछन्।
અને આપણા ગુજરાતી સાહિત્યની અંદર પણ કહેવાયું છે કે સંતોષી નર સદા સુખી. તો આપણે એ પંક્તિને અનુસરવી જોઈએ.
त्यस बेलाको आनन्द विलासको वर्णन कसरी गर्न सकिन्छ?
આપણે એ પંક્તિ મુજબ સંતોષ જે મળ્યું છે એનો સ્વીકાર કરીએ અને મધર ટેરેસાના શબ્દોને આપણે વરી અને આપણું જીવન શાંતિપૂર્ણ પસાર કરવું જોઈએ.
पाटको घाटमा माणिक्य, हिरा, वैदुर्य मणि, पुखराजका थाम छन्।
તો જીતને મેં પ્રભુને દિયા હે, બુઝને મેં રહેના શીખો, વરના એ અમૂલ્ય જિંદગી यूं ही ચલી જાય.
अक्षर ब्रह्मतिर हेर्दा त्यहाँ 4 द्वार देखिन्छ। 4 कुनामा नीलमणि नीलवीका 4 थाम छन्।
સંતોષ જ ખરેખર મનુષ્યનો મોટો ખજાનો છે.
तिनको प्रकाश पूरा आकाशमा फैलिएको छ।
આપણે આ ઈચ્છાઓ રાખવી એ ખોટી વસ્તુ નથી, પરંતુ ઈચ્છાઓ પરિપૂર્ણ થાય કે ન થાય, જે પરિણામ મળે છે એને પ્રભુની પ્રસાદી તરીકે સ્વીકારી અને એ સંતોષથી આપણું જીવન સારી રીતે પસાર કરીએ અને પ્રભુનો આભાર માની અને સંતોષપૂર્વક આપણી જિંદગી જો જીવશું તો આપણી સુખ, આપણે જ્યાં જોશું ત્યાં સુખના ખજાના ને ખજાના મળી રહેશે.
यी 12 थाममाथि चाँदनी छ। त्यो पानीमाथि प्रतिबिम्बित छ। यस घाटमा सबै सखीहरू चारैतिर फैलिएर गोलाकार भएर बस्दछन्। सन्ध्या समयमा यी वनको शोभा अद्वितीय हुन्छ। यहाँका फल तथा फूलहरूबाट सुगन्ध आउँछ।
તો આવો આજના દિનથી જ આપણે મનમાં નક્કી કરીએ કે આવો સંતોષના મહત્વને સમજીએ, એ સમાજ સજાવીએ, કરીશું તો જ શક્ય થશે.
सखीहरू यस समय पाटको घाटमा बस्दछन्। श्री राजा श्यामाजी तिनका बीचमा बस्दछन्। श्री राजा श्यामाजी मध्यमा विराजमान हुनुहुन्छ।
આપણે અને સમાજ શાંતિપૂર્ણ સુખની નગરી બનાવી શકીશું.
उहाँका चारैतिर घेरेर सखीहरू बसेका छन्।
अहिंसा और धर्म का पग पग लगता डेरा, वो भारत देश है मेरा, वो भारत देश मेरा।
ती सबै सम्पूर्ण श्रृंगारले सजिएका छन्। यस बेलाको तिनको शोभाको वर्णन कसरी गरौँ?
આદરણીય નિર્ણાયક ઉપસ્થિત સૌ વડીલો અને વહાલા મિત્રો, નમસ્તે.
पाटको घाटमा सबै सखीहरू कटघरासित टाँसिएर बसेका छन्।
મારો વિષય છે મારા સ્વપ્નનું ભારત.
त्यहाँको ज्योति आकाशसम्म पुग्दछ।
સૌપ્રથમ તો હું એ કહેવા માંગુ છું કે આપણે જે ભારતને અત્યારે જોઈ રહ્યા છીએ એ ભારત અને પ્રાચીન સમયનું ભારત, એમાં કશો તફાવત દેખાય છે ખરો?
यस्तो प्रतीत हुन्छ मानौ त्यो आकाशमा पनि असीमित हुन्छ। कटघराका विभिन्न रत्नका रंगहरूको प्रतिबिम्ब जमुना जलमा पर्दछ।
હા, ઘણો મોટો તફાવત છે.
त्यसबाट निस्केको प्रकाश त्यहाँको भूमि तथा आकाशमा पनि असीमित हुन्छ।
વેદો અખિલો ધર્મ મૂલમ જ્યાં કહેવામાં આવતું હોય છે અને વેદ જેની સંસ્કૃતિ છે, જેના મૂળ વેદમાં છે, એવી જ સંસ્કૃતિ કે જ્યાં પહેલા જુદી જુદી નદીઓ વહેતી હતી.
त्यो प्रकाश पानीका तरंगका साथ तरंगित हुन्छ, जसबाट आकाश पनि तरंगित भइरहेको छ भन्ने प्रतीत हुन्छ।
ત્યાર પછી જોઈએ તો પ્રાચીન કાળ પછીના સમયમાં, અર્થાત અંગ્રેજોએ જ્યારે આપણા ઉપર હુકુમત જમાવી ત્યારના સમયમાં ભારતનું અર્થતંત્ર, સામાજિક તંત્ર આ બધું ખૂબ જ ખોરવાઈ ગયું હતું.
ती तरंगको रंग एक अर्काको तेजका साथ टक्राउँछ। यसरी सखीहरू श्रृंगारको ज्योति पनि यमुनाको पानीका तरंगमा प्रतिबिम्बित हुन्छ।
આ વાત આપણે સૌ જાણીએ છીએ, પણ એક બાબત અહીં ધ્યાનમાં લેવી ખાસ જરૂરી છે કે શા કારણે આ બધું થયું?
जब यी तरंगहरू तलमाथि हुन्छन् त्यस बेला त्यसको ज्योति आकाशसम्म पुगेर तल फर्कन्छन्।
માત્ર ને માત્ર ભારતવાસીઓના કારણે. આપણે સૌએ જાણીએ છીએ કે સમાજ ક્યારે બને?
यस आश्चर्यजनक स्थितिको वर्णन जिब्रोद्वारा सम्भव छैन।
એક એક માનવીના કારણે. જો માનવી ન હોય તો સમાજ બને ખરો?
पाटको घाटमा जति शोभा छ त्यो यमुनाको पानीमा तरंगका साथ तरंगित हुन्छ।
ન બને. જો માનવી ધારે તો કંઈ પણ કરી શકે છે. આથી મારા સ્વપ્નનું ભારત કેવું હશે એ હું આજે આપની સમક્ષ થોડું કહીશ.
यस्तो लाग्दछ मानव तल यमुना जलमा कुनै अर्को ब्रह्माण्ड बनेको छ र त्यसको ज्योति पूरा आकाशमा व्याप्त भइरहेको छ।
મારા સ્વપ્નના ભારતને અલગ અલગ રીતે જોઈએ કે સામાજિક રીતે, આર્થિક રીતે, રાજકીય રીતે અને ધાર્મિક રીતે, એમ ચાર પાસાથી આપણે જોઈએ તો સૌપ્રથમ રાજકીય ક્ષેત્રે કહેવાયું છે ને કે રાજા એવી પ્રજા.
पाटको घाट तथा अमृत वनको ज्योति आकाशसम्म फैलिएको छ र यमुना जलमा पनि प्रतिबिम्बित भएको देखिन्छ।
જો નેતા સારો ન હોય તો તે પ્રજા સારી થઈ શકતી નથી.
यस्तो आश्चर्यजनक स्थिति प्रकट हुन्छ, त्यसको वर्णन हुन सक्दैन।
જો નેતા સારા કાર્યો ન કરે તો પ્રજા તો ખરેખર અધપતનના આરે પહોંચી જાય છે.
यमुनाका जल लहरहरू जसरी तरंगित हुन्छ, त्यसैगरी यी वनको प्रतिबिम्ब हल्लिँदै ब्रह्माण्ड जस्तो प्रतीत हुन्छ।
એમ કહેવાયું છે ને કે જો નેતા કોઈ પણ કાર્ય કરે તો જ પ્રજા તેની પાછળ અનુસરણ કરે છે, પણ નેતા ન કરે તો તે દેશનું અર્થતંત્ર ખોરવાઈ જાય છે.
त्यसबाट विभिन्न प्रकारका किरण उठ्दछन् र त्यसको प्रकाश आकाशसम्म तरंगित हुन्छ।
આથી રાજકીય ક્ષેત્રે મારા સ્વપ્નનું ભારત ખૂબ જ ઉજ્જવળ હોવું જોઈએ.
वास्तवमा यसलाई ब्रह्माण्ड भन्न सकिँदैन, तर उपमा नदिकन सम्झाउन पनि कठिन हुन्छ, किनभने शब्दातीत परमधामका कुरा यस नश्वर भूमिमा भनिएको छ।
આપણે સૌ જાણીએ છીએ કે અત્યારે રાજકીય ક્ષેત્રે યુવાધન આગળ આવી રહ્યું છે, એ બાબત સારી છે. અને સાથે સાથે એ પણ જરૂરી છે કે આપણે સૌ નાગરિકો મતાધિકાર કરીએ. મારા સ્વપ્નના ભારતમાં એ મતાધિકાર આપણે સૌ સારી રીતે ભોગવતા હોઈશું.
यसरी यी सबै घाटमा विभिन्न प्रकारका शोभा छन्।
સાથે સાથે એ પણ કહેવા માંગુ છું, હોઈ શકતી હોય.
तीबाट प्राप्त आनन्द पनि विभिन्न प्रकारका छन्।
અહલ્યા, દ્રૌપદી, સીતા, તારા, મંદોદરી તથા પંચગમ નામ સ્મરે નિત્યમ મહાપાતક નાશનમ.
यी सबै आफ्नै वन। श्री तारतम सागर नेपाली स्वरूपको परिक्रमा किताबको छैठौं प्रकरण।
આવી વિદુષી સ્ત્રીઓ જે દેશમાં જન્મ પામી હોય તે દેશની સ્ત્રીઓને અત્યારે આવું શોષણ કેમ ભોગવવું પડે?
जमुनाजीका किनार सात घाट केराको घाट।
આજે આપણે સૌ જોઈ શકીએ છીએ કે સ્ત્રી સશક્તિકરણ એક નામ, એક કાગળ ઉપરનો મુદ્દો બની ગયો છે, પરંતુ ખરેખર સ્ત્રી સશક્તિકરણ થઈ શક્યું નથી.
जमुना किनारमा स्थित केलवनको केराको हत्था यमुना जलमाथि पंक्तिबद्ध रूपमा प्रतिबिम्बित भइरहेका छन्।
દહેજ પ્રથા, ભ્રૂણ હત્યા, આવા કેટલાય કુરિવાજોથી આપણો સમાજ આજે ઉભરી રહ્યો છે.
ती न अगाडि देखिन्छ र न पछाडि, सबै समान रूपले सुशोभित छन्।
તો આ જે કુરિવાજો છે તે મારા સ્વપ્નના ભારતમાં નહીં જ હોય.
यमुनाको पानीमा प्रतिबिम्बित केराका सुकोमल स्तम्भ थाम भित्ता जस्तै देखिन्छ।
આ સાથે હું એ કહેવા માંગુ છું કે ધાર્મિક ક્ષેત્ર પણ પ્રબળ બનવું જોઈએ.
यिनका पातको छाया वन उपवनको खाली जमिन र मन्दिरसम्म पुग्दछ।
ધાર્મિક ક્ષેત્રે અત્યારે દંગા ફસાદ ચાલી રહ્યા છે, ધર્મના નામે લોકો ઝઘડા કરી રહ્યા છે. તો આવા ધાર્મિક ક્ષેત્રે મારા સ્વપ્નના ભારતમાં આવા ઝઘડા નહીં જ થતા હોય.
यसका तलको बालुवा अति उज्जवल देखिन्छ। केराको वनमा खेल्नका लागि विभिन्न चोक छन्।
હિન્દુ, મુસ્લિમ, શીખ, ઈસાઈ આપસ મેં સબ ભાઈ ભાઈ.
तिनमा केराका पातको शीतल छाया रहन्छ।
સાચું જ કહેવાયું છે ને, કારણ કે એક માનવી જે ધર્મનું પાલન કરતો હોય એ ધર્મ કરતા એક વિશ્વ ધર્મનું પાલન 100 માનવીઓ કરે, કારણ કે વિશ્વ એક કુટુંબ સમાન છે.
भूमिको निर्मल बालुवा मोती जस्तो चम्किन्छ। त्यसको विशेषताको वर्णन गर्न सकिँदैन। केराका थाममा लागेको काँचा र पाका हाटामा यो विशेषता छ।
સંસ્કૃત સાહિત્યમાં કહેવાયું છે ને કે અયમ બીજ પરો વેદી ગણના લઘુ ચેતસા ઉદાર ચરિતાનામ તુ વસુધૈવ કુટુંબકમ.
तिनबाट सुगन्ध निस्कन्छ। यिनका विभिन्न प्रकारका जातिका केराको वन सुन्दर चोकले सुशोभित छ।
ખરેખર એક જે માનવી હોય એના માટે એક આખું વિશ્વ એક પરિવાર હોવો જોઈએ.
जब सबै सखीहरू रंगमहलका मन्दिरका द्वारबाट निस्केर जलक्रीडाका लागि यतातिर आउँछन्, यस बेलाको शोभा वर्णन शब्दद्वारा हुन सक्दैन।
રાજકીય કાર્ય ન કરવું જોઈએ. પણ તેને ખૂબ જ સુંદર જવાબ આપ્યો કે જો એક મારા સ્વપ્નના ભારતને ઉજ્જવળ બનાવવા માટે અમને નાખો જિંદગીની આગમાં, અમને નાખો જિંદગીની આગમાં, આગને પણ અમે ફેંકી દઈશું બાગમાં, સર કરીશું સબ મોરચા અને મોતને પણ આવવા દ્યો લાગમાં, મિત્રો, મોતને પણ આવવા દ્યો લાગમાં.
यो केलको घाट बडावनसम्म फैलिएको छ। यहाँ सखीहरू पिङमा झुल्दछन्। यमुना तटसम्म फैलिएको यस घाटको दक्षिणतिर कागतीको घाट छ।
અંતમાં તો એટલું જ કહીશ કે મારા સ્વપ્નના ભારતને આજના યુગમાં ઘણું સારું કહેવાયું છે, પણ એની કલ્પના તમે કરી છે કેટલા હદે સાચી છે?
बोलो श्री प्राणनाथ प्यारे की जय। कागतीको घाट। यहाँ कागतीका वृक्ष छाता जसरी सुशोभित छन्। यिनका सघन छायामा शीतल र सुगन्ध हावा बग्दछन्।
હા મિત્રો, આ દુનિયામાં સ્ત્રીઓએ જેટલી ગુલામી કરી છે, દીકરીઓએ જેટલી ગુલામી કરી છે, તે ભલે આપણે આઝાદ થઈ ગયા પણ હજી તે ગુલામી કરે છે.
यी अलग अलग वृक्षहरूका लामा लामा हाँगाहरू एक अर्कासँग जोडिएका छन्। यी वृक्षहरूमा असंख्य फल लागेका छन्।
જન્મ થતા જ તેને એના મા બાપને બંદી બનાવવામાં આવે છે અને લગ્ન થતા જ તેના પતિઓના કહેવા મુજબ તેને કરવું પડે છે અને પુત્રના જન્મ થતા જ તે પુત્રની ગુલામી કરવા મજબૂર થાય છે.
यमुनाको पानीमा प्रतिबिम्बित यी फल पंक्तिबद्ध देखिन्छन्। यस वनको किनारा यस्तो छ। यहाँको वृक्षहरूमा मानव मोती झुन्डिरहेका छन्। यस्तो प्रतिबिम्ब यमुनामा पर्दछन्।
અરે કેટલા હદે આ સાચું છે કે ભારતમાં આ એ જ ભારતની ભૂમિ છે જેમાં સતીઓએ જન્મ લીધો હતો.
यस वनको छायामा यसका फल लट्केका देखिन्छन्। यहाँका कतिपय वृक्ष पंक्तिबद्ध छन् भने कतिपय गोलाकार चन्दुवा जस्ता देखिन्छन्।
આ એ જ ભારતની ભૂમિ છે જેમાં મંદોદરી, સીતા, અનસૂયા જેવી સતી થઈ ગઈ છે. આ એ જ ભારતની ભૂમિ છે કે જે સતીઓના કુખેથી શ્રી રામ, લક્ષ્મણ જેવા વીરોએ જન્મ લીધો હતો.
यी वृक्षहरूको सघन छायामा भूमिको बालुवा चम्किन्छ। यसरी कागतीको घाटको आश्चर्यजनक शोभा वर्णन गर्न सकिँदैन।
આ એ જ ભારતની ભૂમિ છે કે જેમાં સ્ત્રી ભ્રૂણ હત્યાઓનો અત્યારે આંકડો કેટલાય હદ સુધી પાર કરી ગયો છે.
यहाँका वृक्ष अलग अलग भएर पनि यिनको छाया सघन हुनाले छाता जस्तै लाग्दछ।
અરે તમને વિચાર છે, જ્યારે 1981માં સ્ત્રી ભ્રૂણ હત્યાનો પ્રથમ આંકડો.
बारम्बार हेर्दा यस्तो लाग्दछ यही स्थान सबैभन्दा राम्रो छ।
मेरा स्वप्न मनुष्य की इच्छा से ही आती है। हर आदमी को हर एक स्वप्न होता है और इंग्लिश में इसके लिए बहुत अच्छी एक कहावत कही गई है कि life without aim is like a ship without rudder.
यो वन रंगमहलको भित्ताभन्दा अगाडि 16 पलको कुन्दका साथ जोडिएको विस्तृत छ।
इसलिए मेरे भी लाइफ में मेरा एक स्वप्न है, मैं टीचर बनना चाहता हूँ, यानी कि शिक्षक बनना मेरा स्वप्न है।
यस वनको शोभाको वर्णन कसरी गरौँ, जहाँ नित्यप्रति आनन्द विलास हुन्छ। जब यहाँ सखीहरू श्री श्यामाजीका साथ क्रीडा गर्दछन्, तब यस वनको सुन्दरता असंख्य गुणा बढ्दछ।
ये स्वप्न मैंने क्यों पसंद किया, पहले मैं ये आपको बता दूं। मैं एक छोटे से गांव में मैंने प्राइमरी शिक्षण लिया है और उस प्राइमरी शिक्षण में मैंने जो जो समस्या पाई है, उस समस्या का मैंने अवलोकन किया और मुझे जो हालात सहनी पड़ी है, मैं नहीं चाहता कि और किसी को वो सहनी पड़े।
जब यहाँ सखीहरू श्री राजश्यामाजीका साथ क्रीडा गर्दछन्, तब यस वनको सुन्दरता असंख्य गुणा बढ्दछ। बोलो श्री प्राणनाथ प्यारे की जय।
इसलिए मैंने उसी दिन तय किया था कि मैं एक दिन जरूर शिक्षक बनूंगा।
अनारको घाट। अनारका वृक्षहरूको यस वनको यो विशेषता छ।
और मेरे नाना जी मुझे हमेशा कहा करते हैं कि शिक्षक का स्थान सबसे ऊंचा होता है।
यहाँका वृक्षहरू पंक्तिबद्ध छन्। यिनका फल किनारामा चित्रकारी गरिए जस्तै गरी कटरम्म फलेका छन्।
शिक्षक का मतलब ही होता है शिष्ट, शिष्ट क्षमा और करुणा।
यी वृक्षहरूको केही छाया जमुनाजीमा पर्दछ भने केही छाया तटमा पर्दछ।
इसलिए उसी दिन मैंने तय कर लिया था कि मैं जरूर शिक्षक बनूंगा, एक दिन जरूर शिक्षक बनूंगा। इसलिए मैं जानता हूँ कि मैं ऐसे शिक्षक नहीं बन सकता, मुझे कड़ी से कड़ी मेहनत करनी पड़ेगी।
जमुनाको पुरै तटसम्म यहाँको छाया यसै गरी समान्तर देखिन्छ।
इसलिए मैं दिन रात एक कर दूंगा और सख्त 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 मेहनत करूंगा और अच्छे से अच्छे मार्क पाऊंगा।
अनारको यो घाट अति सुन्दर लाग्दछ। मानौ यी सबै वृक्षहरू मिलेर एक छाता जस्तो बनेको छ।
इस प्रकार मैं अच्छी डिग्री हासिल करूंगा और वो शिक्षक बनूंगा।
यिनको सघन छाया कतै कम या अधिक नभएर सर्वत्र समान रूपले देखिन्छ।
इससे मेरा स्वप्न पूरा नहीं हो जाता। इससे मैं उसी दिन से जब मैं नौकरी पाऊंगा तब से मेरा कार्य शुरू होगा कि मैंने जो सहा है, मैं नहीं चाहूंगा कि मेरे बच्चे जब मैं टीचर बनूं तब सहे।
यिनको विशेषता यस्तो छ जहाँ जुन घाट र वन देखिन्छन् यिनै सर्वाधिक विशेष लाग्दछन्। यी सबै घाट र वन एक अर्काभन्दा शोभायमान छन्।
मैं उसको हर वो शिक्षा दूंगा, हर वो ज्ञान दूंगा जिससे मैं वंचित रहा।
यिनको कहाँसम्म विवेकपूर्वक वर्णन गरौँ।
इसलिए उसका विकास होगा। आज शिक्षा सर्व के लिए जरूरी है।
वनमा कहीँ फूल, कतै फल तथा कतै पातहरू देखिन्छन्।
शिक्षा नौकरी के लिए जरूरी नहीं है, परंतु अच्छा जीवन जीने के लिए हम अपना खुद स्वयं का विकास कर सके, स्वयं को आगे बढ़ा सके, विश्व के साथ हम कदम से कदम मिला सके, इसलिए शिक्षा जरूरी है।
यसरी यहाँ विभिन्न युक्तिले मण्डप बनेका छन्, जुन सुवर्णभित्र जडिएका विभिन्न मणि जस्ता प्रतीत हुन्छन्। यी वृक्षका विशेषताको वर्णन कसरी गरौँ?
तो अगर उत्सव ही ना हो तो जिंदगी अच्छी नहीं लगती।
यिनलाई हेर्दा अति प्रसन्नता हुन्छ।
हम सब जानते हैं कि आनंद प्राप्ति हमारे समाज के लिए जरूरी है और हमारे भारतवासी उसकी तो क्या बात करें।
चम्किएको बालुवाले युक्त यो सुगन्धित वन रंगभवनको भित्तासम्म पुगेको छ। यमुनामाथि स्थित केल घाट र वनको बाटाका बीचमा 7 घाट सुशोभित छन्।
हम सब जानते हैं ना कि समाज में अगर आनंद ही ना हो तो, उत्सव ही ना हो तो, जैसे एक समाज हो और उसमें मनुष्य ही ना हो, ऐसी परिस्थिति उपस्थित हो जाती है।
यिनमा 3 दायाँतिर र 3 बायाँतिर छन्। त्यसमा विभिन्न थाम र चाँदनी शोभायमान छन्।
आज के समाज में उत्सव जरूरी है, मनोरंजन के लिए भी जरूरी है, लेकिन अगर उत्सव ना हो तो हम समाज में जी नहीं सकते।
यसै पातको घाटमा अमृतवन सुशोभित छ। रंगमहलको द्वार अगाडि स्थित यो वन अति सुन्दर शोभायुक्त छ।
और उत्सव के साथ साथ ध्वनि प्रदूषण को भी मैं यहाँ पे समझाना चाहती हूँ।
यहाँ निला, पहेँला, सेता र राता अनेक वृक्ष छन्।
ध्वनि प्रदूषण यानी कि प्रदूषण का एक प्रकार हम सब जानते हैं कि जमीन प्रदूषण, जल प्रदूषण, हवा प्रदूषण और ध्वनि प्रदूषण।
यिनको शोभा स्वयंमा अति विलक्षण छ। त्यसको वर्णन यस जिब्रोबाट कसरी गर्नु? यस अमृत वनमा वखर र दाखका वृक्ष पनि सुशोभित छन्।
त्योहारों के दरमियान अगर हम शोर ना करें तो आसानी से आनंद प्राप्त कर सकते हैं।
यहाँ दाखका लताहरू फैलिएका छन्, जसका पातको छाया सघन भएर घामका भित्तासम्म पुगेको छ।
सरकार ने यह विशेष किया था ना कि अगर आनंद प्राप्ति करनी हो तो शोर ना करें, तो 12 बजे के बाद अगर हम शोर करें तो वो
यसको अलौकिक तेजको वर्णन कसरी गरौँ? यहाँ एक पातमा पनि अनेक प्रकारका रंग देखिन्छन्।
कायदाकीय तरह से गुनाह बनता है।
यसै गरी फूल र फल पनि विभिन्न रंगका छन्।
ये हम सब जानते हैं। फिर भी हम 12 बजे के बाद नवरात्रि के गरबा खेलते हैं, तो ये सही बात है नहीं?
म जिब्रोद्वारा तिनको कसरी वर्णन गरौँ? यहाँ विभिन्न प्रकारका वन सम्मिलित छन्।
हम कहते हैं ना कि कायदा कायदा बोलते हैं, लेकिन गुजराती में कहा गया है ना कि कायदे कुछ देता है वो कायदा।
यहाँ एक पातमा कति रंग छन् त्यो थाहा छैन। यसै गरी यहाँका एक एक फूल, फल, हाँगा र मूलमा श्री तारतम सागर नेपाली स्वरूप परिक्रमा ग्रन्थको सातौं प्रकरण कुञ्जवन मन्दिर।
कायदे को हम फॉलो नहीं करते। अगर जो समाज में जीना हो, अच्छी तरह से जीना हो, सुखी बनकर जीना हो, तो हमें कायदा का पालन करना ही चाहिए।
जमुनाका दुवैतिर पुल महलका बीचमा 7 घाट सुशोभित छन्।
हमें मालूम है कि सबको त्योहार प्रिय होते हैं, लेकिन दूसरों को परेशानी हो ऐसा नहीं करना चाहिए।
यी दुवै पुल महलमा 5 तल्ला र छैटौं चाँदनी छ। यिनको शोभाको वर्णन कसरी गरौँ?
આનંદ કરવાનો.
दुवै पुल महलका अगाडि झरोखा सुशोभित छन्।
ભારત यहाँ डाल डाल पर सोने की चिड़िया करती थी बसेरा, यह भारत देश है मेरा હતો.
यी दुवै पुलका मध्येमा तटसम्म फैलिएको जमुनाको जल तालको जस्तो शोभायमान छ।
અત્યારે સૂર્યોદય થાય છે, સાથે સાથે સમસ્યાનો ઉદય પણ ચાલુ હોય છે.
यी पुलका तल 10 धारा छन्, जसमा नहरको जस्तै जल प्रवाहित हुन्छ। यी पुलमा स्थित भवनमा आएर श्री श्यामाजी र सखीहरू लीला गर्दछन्।
આ યુવા મહોત્સવની સમસ્યા એવી છે તો કૃષ્ણએ એને કીધું કે માતૃ હસ્તે ભોજનમ, માતૃ હસ્તે ભોજન, માતાના હાથનું ભોજન, માતાના હાથનું ભોજન છે એને આનંદ હોય જ.
यी पुल महलका लीलाहरूमा परमात्मा सखीहरूलाई अपार आनन्द प्रदान गर्नुहुन्छ। यहाँको विभिन्न लीलाहरूको वर्णन जिब्रोद्वारा हुन सक्दैन।
બાકી કોઈ સંબંધોમાંથી ભોજન જો જરાક હરખું પત્ની હારે પડ્યું હોય ને તો ભોજનમાં ફેરફાર થઈ જાય, પણ માતામાં કોઈ દી ફેરફાર ન થાય.
यी पुल महलका अगाडि एकातिर केराको घाट छ भने अर्कोतिर बरको घाट पर्दछ। बीचबाट हेर्दा 3 घाट दायाँतिर र 3 घाट बायाँतिर देखिन्छ।
એટલા માટે પેલા બોટાદકરે ગાયું છે કે જનનીની જોડ સખી નહીં રહે રે લોલ, અને God can not be everywhere, so he made.
बीचमा स्थित पाटको घाट चाँदनी सहित सुशोभित छ। साथै घाटको दिग्दर्शन गराएर अब परमधामको रंगमहलको मुख्य ढोका अगाडि पुगेका छौँ।
બધા આ માતાનું કામ છે.
यहाँ पशुपन्छी विभिन्न क्रीडा गर्दछन्। यिनको शोभाको कुनै सीमा छैन। बटको घाटदेखि लिएर हजुर कोसर तालसम्म एक छत्र सुशोभित यो कुञ्ज निकुञ्ज वन रंगमहल र हजुर कोसर तालको बीच भएर अक्षरधामसम्म पुगेको छ। यमुनादेखि लिएर रंगभवन र तालको मध्यसम्म फैलिएको यस वनको विशेषता धेरै छ। यसमा स्थित विभिन्न रंगका मन्दिरको शोभाको वर्णन यो जिब्रोले गर्न सक्दैन। यहाँ मोती जस्तै उज्जवल र निर्मल बालुवा चम्किन्छ। यसको ज्योतिको कुनै सीमा छैन। यसको प्रकाश आकाशमा पनि असीमित भएको छ। यसबाट सम्पूर्ण वातावरण नै झलझलाकार भएको छ। यहाँ विभिन्न प्रकारका टोल जस्ता बनेका छन्। यिनका द्वार पनि विशाल छन्। यी द्वार अगाडि विभिन्न गल्लीहरू र गल्लीमा अपार मन्दिरहरू छन्। यसरी यस वनमा यसरी यस वनका चारैतिर गोलाकार र चतुष्कोण मन्दिरहरू छन्। यी गोलाकार मन्दिरलाई निकुञ्ज वन भनिएको छ। यिनमा पनि विभिन्न गल्लीहरू छन्। यी मन्दिरका भित्ता तथा गल्लीहरूमा फलफूल र पातका विभिन्न प्रकारका चित्रकारी गरिएका छन्। मन्दिरका द्वारको शोभा हेरेर आँखाका पलक पनि बन्द हुँदैनन्। यहाँ अनेक मन्दिर एकैसाथ छन् र अनेक अलग अलग पनि छन्। यिनका मध्येमा गल्लीहरू कलात्मक छन्। यी गल्ली तथा मन्दिरहरूमा वृक्षहरूको छाया समान रूपले विद्यमान छ। यी वनमा विभिन्न प्रकारका लताहरू छन्। तिनको शोभा पनि अति सुन्दर छ। तिनका फल, फूल तथा पात विभिन्न रंगका छन्। ती बाहिर र भित्रबाट सर्वत्र शोभायमान छन्। यी वनमा पानीले भरिएका विभिन्न प्रकारका जलकुण्ड अथवा चेवता छन्। त्यहाँ परमात्मा एवं सखीहरू जल क्रीडा गर्दछन्। यस प्रकार यी वनको अद्वितीय शोभाको वर्णन जिब्रोद्वारा कसरी गरौँ? यहाँका वृक्षहरू र लताहरूका फूल र पात अति कोमल छन्, जसका रेशाहरू पनि छैनन्। महल तथा चौतारामाथि यिनका अनेक शैय्या बनेका छन्। यहाँ रत्नजडित वृक्षहरूबाट विभिन्न रंगका किरणहरू निस्कन्छन्। यिनको उपमा नै यही हो। यिनको प्रकाश आकाशमा असीमित हुन्छ। यहाँ कतिपय वृक्ष काला छन्, कतिपय सेता र कतिपय हरिया, पहेँला र गुलाबी छन्। यहाँ अनेक वृक्ष एक रंगका छन् भने अनेक यस्ता वृक्षहरू छन्, तीमध्ये एकबाट 10-10 रंग निस्कन्छन्। यस्ता विविधताले युक्त वृक्ष यहाँ अनेक छन्, जो विभिन्न रंगका रसास्वादन गराउँछन्। यहाँ फल, फूल र पातले सघन छाया बनेको छ, जसबाट वनको भूमि पनि सुगन्धित भएको छ। यस वनको बालुवाका किरणबाट सम्पूर्ण आकाश प्रकाशित हुन्छ। यहाँ विभिन्न प्रकारका अंगुर छन्। तिनका विषयमा के भनौँ? तिनका नाम पनि अनेक छन् र तिनका स्वाद पनि अनेक छन्। यी अंगुर अति धेरै मिठा छन् भने कति कसाक स्वादका छन्, कति अति पिरा र कति अमिला पनि छन्। यी एक एक अंगुरमा अनेक रस छन् र प्रत्येक रसमा अनेक स्वाद छन्। यसरी यहाँ अनेक रसका अंगुर छन्, जसको वर्णन कहाँसम्म गरौँ। यहाँ अनेक अंगुर भूमिमा फैलिएका छन् भने अनेक लता र वृक्षहरूमा झुन्डिएका छन्। यिनमा अनेक अंगुरका बोक्रा र गुदी रसप्रद छन्, अनेकका बीजमा रस छन्। यहाँ अत्यधिक बालुवा बिछिएको छ। त्यो सेतो तथा अत्यन्त उज्जवल छ। जब यहाँ सखीहरू खेल्दछन् तब तिनका चञ्चल चरण थर्किनाले अति आनन्द आउँछ। यी वृक्षहरूको श्री तारतम सागर नेपाली स्वरूप परिक्रमाको आठौं प्रकरण हज कोसर ताल। अब म तालको वर्णन गर्दछु। जसलाई यसको भित्र आउनु छ ती आउन सक्दछन्। जो परम धामका आत्माहरू हुनेछन् तिनलाई फेरि यस्तो सुअवसर प्राप्त हुने छैन। यस तालमा गोल एक हिराको पाल लामो पेटी वा सडक जस्तो छ। त्यसमा अनेक भवन छन्। यसका चारैतिर 128 देउरीहरू छन् तथा बडावनका वृक्षहरूका 5 पंक्ति छन्। यस वनका फल, फूल, पातको विषयमा के भनौँ? जब श्री राजाजी र सखीहरू रंगमहलबाट यता आउँछन् तब ती झुण्डको घाटको द्वारबाट सिँढी चढेर तालको पालमा आउँछन्। पालको बाह्य भागमा स्थित दुई चौतरा छन् र दुई मन्दिरका बीचमा शोभायमान सिँढीबाट पालमा चढ्दा अति प्रसन्नताको अनुभव हुन्छ। यी दुवै मन्दिरका बीचमा दुई तोरण शोभायमान छन्। तीमध्ये एक चौतराका साथ जोडिएको छ भने अर्को मन्दिरका साथ सुशोभित छ। यहाँबाट सिँढी चढेर जब माथि पालसम्म पुग्दछौँ तब पानीमाथि सिँढीका दुवैतिर दुई चौतरा देखिन्छन्। तिनका बीचमा चतुष्कोणको चोक छ। रंगमहलतिरबाट हेर्ने हो भने यो घाट सबैभन्दा विशाल देखिन्छ। यसका तिनैतिर अरू तीन घाट सुशोभित छन्। यसरी पालमाथि चारैतिर स्थित यी घाटको रचना विशेष प्रकारको छ। तालको मध्यमा एक द्वीप टापु शोभायमान छ। यसमा एक विशाल भवन सुशोभित छ जसका चारैतिर पानी छ। त्यसरी हज कोसर तालको शोभाको वर्णन कसरी गरौँ? तापनि म त्यसको संक्षिप्त वर्णन गर्दैछु। यस पालको चारैतिर वन उपवन छन्। अब सर्वप्रथम ठूलो झुण्डघाटको वर्णन प्रारम्भ गर्दछु। यस तालको पालमा स्थित झुण्डको घाटका वृक्ष अति अग्ला छन्। यिनका हाँगा प्रत्येक तल्लामा परस्पर जोडिन्छन्। नश्वर जिब्रोद्वारा यस शोभाको वर्णन हुन सक्दैन। यस घाटमा वृक्षहरूको झुण्ड छ। शेष पालका माथि सबै वृक्षहरू समान रूपका छन्। यी वृक्षलाई घेरेर झुण्डसम्म पुगेका छन्। यहाँ सिँढी प्रकाशित भइरहेका छन्। दायाँतिर यसै प्रकारका वृक्षहरूको अर्को समूह छ। दुवैतिर वृक्षहरू मिलेर सिँढीका माथि 6वटा छत बनाएका छन्, जसको 5 तला र छैठौं चाँदनी छ। दुवैतिरका दुवै चौतराका किनारमा वृक्षहरूको समूह सुशोभित छ। पालको चतुर्थ भाग अथवा 250 मन्दिरभरमा स्थित यी चौतराका चारै कुनालाई घेरेर वृक्षको यो पंक्ति आएको छ। चौतराको मध्यमा स्थित चौकमा आएर हेर्ने हो भने दुवैतिर दुई द्वार देखिन्छन्। दुवै द्वारमा दुई चौतराको मध्यमा स्थित चोकमा आएर हेर्ने हो भने दुवैतिर दुई द्वार देखिन्छन्। दुवै द्वारमा दुई सिँढीहरू छन्। यसरी यस चौतराको शोभा अनुपम छ। यस चौतराका चारै दिशाका किनारलाई चार चार भागमा विभक्त गर्यो भने दुवै किनारका दुई भागमा वृक्षहरूको पंक्ति पर्खाल जस्तै शोभित हुन्छ। शेष दुई भाग 125 मन्दिरभरमा धोका छन्। यी दुवै चौतराका चारै कुनाका चार चार भागमा अर्थात् 8 भागमा पर्खाल जस्तै वृक्षहरू छन्। तिनको शोभाको वर्णन जिब्रोद्वारा हुन सक्दैन। यसै गरी दुवै चौतराका चारै कुनामा वृक्षहरूका 8 पर्खाल देखिन्छन्। जब यी चौतराका मध्यमा आएर हेर्ने हो भने त्यहाँ चार दिशामा चारै द्वार अनुपम देखिन्छन्। यसरी दुवै चौतरामा कुल 8 कोण र 8 द्वार छन् तथा वृक्षहरूका 16 पर्खाल छन्। यो अति सुन्दर रूपमा सुशोभित छन्। यस घाटमा स्थित चौतरा र तिनका मध्येको चोक तिनै एक समान लाग्दछन्। यी तिनैका प्रत्येकमा चार चार यसरी कुल 12 द्वार देखिन्छन्। दुई ठूला द्वार 250 मन्दिरभरका सिँढीमाथि सुशोभित छन्। यसरी गन्तीमा त 10 नै द्वार हुन्छन्, तर तिनै चोकमा अलग अलग खडा भएर हेर्दा यी द्वार 12 देखिन्छन्। यिनको शोभा कसरी भनौँ? यस पालमा घाटको सिँढीका दुवैतिर दुई मन्दिर सुशोभित छन् र सिँढीसँगै जोडिएका छन्। मन्दिरको दुवै द्वार अगाडि सिँढी छन्, तिनका अगाडि सुन्दर चोक शोभायमान छ। एक मन्दिरको एक द्वार सिँढीतिर छ, यसै गरी अर्को मन्दिरको पनि द्वार सिँढीतिर नै छ। यसरी दुवै द्वार अगाडि अगाडि विपरीत दिशामा छन्। यस शोभाको वर्णन सपनाको बुद्धिद्वारा कसरी हुन सक्दछ? मन्दिरका द्वारहरूको एकातिर सिँढी छ भने अर्कातिर वृक्षको पर्खाल छ, तेस्रातिर पाल र चौथातिर टापु भवन पर्दछ। यसरी तालको पालको कुनातिर दुई मन्दिर शोभायमान छन्। यस पालको द्वार तथा सामान्य टापु महलको द्वार दुवै एकै पंक्तिमा समान रूपले विद्यमान छन्। पालमा सिँढीका दुवैतिर दुई मन्दिर छन्, तिनका मध्यबाट पानीतिर सिँढी झर्दछ। त्यसका अगाडि दुवैतिर दुई चौतरा छन्, तिनका माथि छत शोभायमान छ। यी दुवै मन्दिरका तल दुई कमान छन्, तिनका माथि यी दुई मन्दिर सुशोभित छन्। यसरी यी तिनै घाट झुण्ड 13 मन्दिर र 9 मन्दिरको शोभायमान छन्। यिनको शोभाको कुनै सीमा छैन। यी घाटका सिँढीहरू रत्नजडित जस्तै झल्किन्छन्। तीबाट विभिन्न रंगका किरण उठ्दछन्, जसबाट सम्पूर्ण आकाश तरङ्गित हुन्छ। पालको बाहिरतिरका सर्दै आएका सिँढीहरू पालको छतसम्म आएका छन्। यसरी झुण्डको घाटमाथि 5 तलामा वृक्षहरूको छत छ। त्यो स्थान आनन्दपूर्वक खेल्नका लागि हो। यो घाट अति सुन्दर छ। यसका चौतरा पनि श्रेष्ठ छन्। वृक्षहरूको झुन्डका तल यसको शोभा अनुपम छ। यसको माथि पनि सुन्दर छत छ। जब श्री राधाजी तालमा आएर त्यहाँ विराजमान हुनुहुन्छ, उहाँ जलक्रीडा गरेर प्रसन्नताका लागि यहाँ आएर बस्नुहुन्छ। सखीहरू घाटका माथि, तल तथा पछाडि आनन्दपूर्वक खेल्दछन्। श्री राधाजीको प्रसन्नताका लागि नै सखीहरू यहाँ क्रीडा गर्दछन्। यस शोभाको वर्णन शब्दद्वारा हुन सक्दैन। यहाँका वृक्षहरूमा विभिन्न प्रकारका रङ छन्। यसै गरी तिनका पात, फल तथा फूलमा पनि विभिन्न प्रकारका रङ छन्। यिनको वर्णन पनि अखण्ड भूमिमा नै हुन सक्दछ। यहाँ बालुवा छैन। यो पाल एकै हिराको हो। यसको प्रकाश अति सुगन्धित छ। यस शोभाको वर्णन कसरी गर्ने? हिराको यो पाल अति उज्जवल छ। यसका माथि सब जब वृक्षको छाया पर्दछ त्यसबेला यो पुरा पाल वैदुर्य मणि जस्तो हरियो रंगको देखिन्छ। पालको बायाँतिर बडावनका वृक्षहरूले दुवैतिरबाट पाललाई घेरेका छन्। यसको प्रकाश आकाशसम्म पुग्दछ, जसका कारण पालको शोभा वृद्धि हुन जान्छ। पालभित्र पानीतिर मन्दिर छ। माथि वनराज छाएका छन्। यसबाट वनको शोभामा अरू अभिवृद्धि भएको छ। यसको विशेषताको वर्णन हुन सक्दैन। यस पालमा चारैतिर मन्दिर छन्। तिनका अगाडि चौतरा छन्। तिनमा तल ओर्लिनका लागि दुवैतिर सिँढी शोभायमान छन्। यसरी सबै मन्दिरका अगाडि एक एक चौतरा छन्। ती सबै चौतराका साथ सिँढी छन्। प्रत्येक मन्दिरका साथ चौतरा पनि छन् र प्रत्येक चौतराका दुवैतिर सिँढी छन्। दुई सिँढी मध्येमा एक चौतरा छ। त्यसमा चार थाम उठेर एक मन्दिर बनेको छ, जसका चारै दिशामा चार द्वार छन्। यी सिँढीका साथै एक पर्कोटा कठवार छ र दुवै किनारमा बुत्ता छन्। मन्दिर अगाडि चौतराबाट तल ओर्लिएको सिँढी चोकसम्म पुग्दछ। त्यसका अगाडि कमान छ। कमान अगाडि 500 मन्दिरको चौतरा छ। त्यो तालको पानीसम्म पुग्दछ। दुवैतिर सिँढीहरूका मध्येमा दुई दुई साना द्वार छन्, तिनका माथि अद्भुत बुट्टेदार चित्रकारी गरिएको छ। पालमा यिनको शोभा अति नै हुन्छ। पालमाथि मन्दिरमा कठवार शोभायमान छ। यहाँ श्री राजा श्यामाजीको अति सुन्दर बैठक छ। यस जिब्रोद्वारा यसको वर्णन हुन सक्दैन। यस जिब्रोद्वारा यसको वर्णन हुन सक्दैन। बोलो श्री प्राणनाथ प्यारे की जय। नवदेउरी झुन्डको घाटको बायाँतिर उत्तर दिशामा पालको चतुर्थ भागमा नवदेउरी ससानो मन्दिर जस्तो घाट छ। त्यहाँ वृक्षहरूको झुन्ड शोभायमान छ। त्यस शोभाको वर्णन हुन सक्दैन। पालमाथिका चौतरा 750 र 250 मन्दिरभरको छ। त्यसका किनारमा 8 थाम छन्। त्यसमाथि छत छ। त्यसका माथि 9 देउरी र तल चौतराका थामका बीचमा अद्भुत कटघरा छन्। यसरी यो बैठक आश्चर्यजनक छ। यस घाटमा पनि दुवै देउरीका बीच सिँढी ओर्लिन्छ, तर गएर त्यसका दुवैतिर दुवै चौतरा छन्।
આંતરરાષ્ટ્રીય લેવલે પણ
तल गएर त्यसका दुवैतिर दुवै चौतरा छन्।
એમાં આગળ થવાનું હોય છે.
तिनका मध्येमा सिँढी ओर्लेर पानीभित्रको चौतरासम्म जान्छ।
તો યુવા ઉત્સવ 2009 નો પ્રારંભ
अब फेरि नवदेउरीको विवरण दिन्छु, जसबाट सबैलाई प्रत्यक्ष ज्ञान हुन सकोस्।
બિરલા મંદિરના પૂજ્ય સંત શ્રી સુરેન્દ્રજીની આજ્ઞાથી પ્રારંભ કરવા જઈ રહ્યો છું.
अब म यसरी भन्नेछु, जसबाट यो दृश्य परमात्माहरूको हृदयमा प्रवेश हुन सकोस्।
મંચસ્થ બિરાજમાન આદરણીય નવીનભાઈ, મનસુખભાઈ, ભગવાનજીભાઈ, આસર સાહેબ,
यस घाटका चारै कुनामा चार वृक्ष छन्, जसको छाया अति सुन्दर छ। किनारमा समान वृक्षका पंक्तिहरू छन्। त्यहाँ दुई वृक्ष पूर्व र पश्चिमका दुई थाम अधिक छन्।
લક્ષ્મણજી,
यसरी पालको मध्येमा नौ देउरीको भवन अति सुन्दर छ।
મૈથિલી વિભાગના આપના આચાર્ય તુલસીબેન.
पालको चतुर्थ भागमा स्थित यस भवनको अगाडि खुला स्थान अथवा पटसाल छ र त्यसका अगाडि देउरी छन्।
આ યુવા મહોત્સવ પ્રસંગે આપણે આપણી સ્કૂલમાં આપણે ઝોન 5 સ્પર્ધાના તરીકે આપણી શાળા છે કાર્ય કરે છે.
यस पटसाल अगाडिबाट सिँढी ओर्लिन्छ, जसको दायाँ तथा बायाँतिर दुई देउरी छन्।
અને એનો હેતુ એ હોય છે કે જેમાં ટેલેન્ટ છે, એવા જે પ્રતિભાશાળી વ્યક્તિઓ છે, વિદ્યાર્થીઓ છે, કે તેની પ્રતિભા દ્વારા
तल गएर हेर्दा तिनै चोक समान रूपका देखिन्छन्। यहीँबाट जलतिर तल ओर्लनका लागि सिँढी छ। यी देउरीका तल दुई चौतरा छन्। ती समान नै सिँढीको चोक पनि छ।
यहाँबाट ओर्लिने सिँढी पानीमाथि स्थित चौतरासम्म आउँछ।
અહીંથી આગળ આવી શકે, અહીંથી જિલ્લામાં જાય, રાજ્ય કક્ષાએ અને પોતાની પ્રતિભા વિકસાવી શકે.
अब श्री तारतम सागर नेपाली स्वरूप परिक्रमा ग्रन्थको नवौं प्रकरण, अजबितको महल 64 दल।
હવે આ તકે જે સ્પર્ધકો અહીં પધાર્યા છે તેઓને પણ હું શુભેચ્છા આપું છું કે તેઓ પણ ખૂબ ખૂબ આગળ વધે.
हजकोसर तालका बीच भागमा द्वीप समान एउटा भवन शोभायमान छ, जसका चारैतिर पानी छ।
બોલ શ્રી પ્રાણનાથ પ્યારે કી.
तालका चारैतिर वन, उपवन, झरोखा तथा विभिन्न भवनको शोभा छ। अब ताल मध्यस्थित भवनको वर्णन गर्दछु, जसका चारैतिर गहन पानी छ। उज्जवल र दूध समान श्वेत पानीको लहर यस भवनका गुर्जालाई स्पर्श गर्दछ।
કે આપણે શાળામાં શિક્ષણ ગ્રહણ કરીએ છીએ,
एक फूलका 64 पुष्पदल जस्तै यस द्वीप महलका चारैतिर चार द्वार र 60 गुर्जा सुशोभित छन्।
પણ એ શિક્ષણની સાથે સાથે આપણે અભ્યાસેતર પ્રવૃત્તિઓ ઉપર પણ એટલું જ ધ્યાન આપવું ઘટે.
यिनको शोभाको वर्णन गर्न सकिँदैन। जलका बीचमा स्थित द्वीप महलमा अनेक शिखरहरू छन्।
આપણે જો સર્વતોમુખી વિકાસ સાધવો હોય તો ઇતર પ્રવૃત્તિઓ, ખેલકૂદની પ્રવૃત્તિઓ અને એની સાથે સાથે પાઠ્યપુસ્તકો, આપણે
तालका चारैतिर पालमा 128 गुर्जाहरू छन्, जो पूर्णत एक समान देखिन्छन्। यस तालका पालमा चारैतिर चार चोक तथा तीमाथि चार घाट शोभायमान छन्।
આપણા હૃદયનો, બુદ્ધિનો અને શરીરનો એમ વિકાસ કરવાનો હોય.
यस द्वीप महलका चारै द्वारका अगाडि स्थित यी चार घाट अति रमणीय छन्।
ત્યારે આપણે સર્વતોમુખી વિકાસની વાત કરીએ ત્યારે આપણે એ ત્રણેય વસ્તુઓમાં લક્ષ્ય આપી અને ચાલવાનું છે.
यी चारै घाटका स्थित देउरीहरू भिन्न भिन्न प्रकारका छन्। यिनलाई जति हेरे पनि ती एक अर्का भन्दा अधिक सुन्दर प्रतीत हुन्छन्। यो द्वीप तथा यसका पाल एक हिराको छ। त्यसमा अनेक भवन छन्। तिनमा अनेक रंगका रत्न जडायमान देखिन्छन्, तर वास्तवमा यो हिरा एकै प्रकारको छ। यस द्वीप प्रासादको छतमा चढेर जब तालको शोभा हेर्दछौँ भने त्यहाँबाट चारैतिर पालमा स्थित देउरीहरू, वन तथा तालको पानी अति सुन्दर देखिन्छन्। यस द्वीप महलका चारै द्वारको शोभा अति सुन्दर छ। तिनका अगाडि कटघराले युक्त विश्राम स्थल छ, जहाँ जब यहाँ श्री राजाजी र श्यामाजीको आगमन हुन्छ तब उहाँ यस स्थानमा बसेर विश्राम गर्नुहुन्छ। यस द्वीप महलका चारैतिर गुर्जा छजा छन्।
If you plan for year, grow corn.
यस द्वीप महलका चारैतिर गुर्जा छजा छन्।
કદાચ તમે એક વર્ષ માટેનું આયોજન કરતા હો
तिनका मध्येमा वन प्रदेश छ।
તો ખેતીવાડી કરો, સરસ મજાથી.
यहाँ एक गुर्जाका तीन तीन छजा पानीतिर छन् र वनतिर छ छजा छन्।
100 વર્ષમાં તારે ખૂબ સરસ ખેતીવાડી થાય છે, મન ભરીને કપાસની.
यसरी सबै गुर्जामा छजा शोभायमान छन्।
એક વર્ષનું આયોજન કરતા હો તો ખેતીવાડી કરો.
द्वीप महलमा
If you plan for 30 years, plant things.
गुर्जा सहित तीन तला र चौथी चाँदनी छ।
કદાચ તમે 30 વર્ષ માટેનું આયોજન કરતા હો તો વૃક્ષારોપણ કરો અને એનું પ્રોટેક્શન કરો, સંરક્ષણ કરો.
तलको तलामा छजाका तल पानीको चौतरा सुशोभित छ। त्यसका एक हात तल जलको स्पर्श हुन्छ।
But if you plan for 100 years, then plant human beings.
यस द्वीपको सम्पूर्ण भूमि रत्नमयी छ। बीचबीचमा वन पनि सुशोभित छ।
કદાચ તમે 100 વર્ષ માટે ત્યાં લાંબા ગાળાનું આયોજન કરતા હો તો માનવ નિર્માણ અભિયાનમાં તમે ઇન્વેસ્ટ કરો.
यहाँको महलका गुर्जका दुवैतिर छजा छन् र मध्य भागमा वन सुशोभित छ। गुर्जका तिनैतिर तीन छजा छन्।
આ કહેવત સાચા અર્થે
यसरी नै तिनै तलाका गुर्जाहरूमा तीन तीन छजा छन्।
માનવને સાચી રીતે નિર્માણ કરવા માટેનું સંદેશ પણ આપણે જોડાઈએ છીએ.
तिनको शोभाको वर्णन गर्न सकिँदैन।
કેવો માણસ જે અંદરથી નિર્ભય હોય, રેસ્પોન્સિબિલિટી બિયર કરતો હોય, બધા ઉપર રેસ્પોન્સિબિલિટીને રાખવા માટે તૈયાર હોય, કરતો હોય,
गुर्जका तिनै तलाहरूका तीन तीन छजा पानीतिर छन् र छ छ छजा वनतिर छन्। यसका भित्र चारैतिर भवन छन् र बीचमा विश्राम स्थलका रूपमा एउटा चौतारा छ।
અભિમાન રહિત હોય અને સ્વસ્થ હોય.
दुई गुर्जाका मध्येमा एक एक मन्दिर विद्यमान छन्।
સ્વસ્થ, જ્યારે સ્વસ્થતાની વાત આવે તો WHO નું જે ગાઈડન્સ છે એ પ્રમાણે આપણે ચર્ચા કરીએ તો WHO શું કહે છે?
प्रत्येक मन्दिरमा झरोखा छन्। यसरी उत्तरोत्तर तिनै तलाहरूमा तीन झरोखा शोभायमान छन्।
World Health Organization, a person is said to be healthy if he is healthy physically, mentally, socially as well as spiritually.
तीन तलाहरूमा गुर्जाका तिनै दिशामा तीन तीन द्वार छन्। त्यहाँ माथि चढ्नका लागि कैयौं स्थानमा सिँढीहरू पनि छन्।
ચાર કેટેગરીમાં છે સ્વસ્થતાને જ્યારે વાત આપણે ચર્ચા કરતા હોઈએ, સૌથી પહેલે શરીર.
यस द्वीपमा एकै पंक्तिमा 60 मन्दिर विद्यमान छन्।
શરીર સ્વસ્થ ન હોય તો આપણે કાંઈ કરી શકતા નથી.
यी मन्दिर अगाडि भित्रतिर 60 मन्दिर पंक्तिबद्ध छन्।
એના માટે યોગાસન અને રમત ગમતના કેટલાક ક્રિયાકલાપો આપણે જોડાઈએ છીએ.
बीचमा एक पंक्ति थामहरूको छ। यी दुवै पंक्तिहरूका स्थित मन्दिरहरूका द्वार एक अर्का अगाडि अगाडि देखिन्छन्।
ત્યાર પછી મનની સ્વસ્થતાની વાત આવે, માણસ જોવામાં ખૂબ સરસ મજાનો લાગે પણ મન નબળું હોય તો શું કામનું?
मध्य भागमा विश्रामका लागि चौतारा छ।
સારી રીતે ડિસિપ્લિન ન જાળવી શકતો હોય અને નિર્ણય સાચી રીતે ન લઈ શકતો હોય, આ શું કામનું?
त्यसको मध्य भागमा जलकुण्ड थेवचा छ। त्यसमा अनेक फुहारा छन्।
મનની નિબળતા દૂર થાય અને મનની સબળતાનો અનુભવ થાય એ ખૂબ જ જરૂરી છે.
यस चौताराका चारैतिर स्थित मन्दिरका द्वार अत्यन्त शोभायुक्त छन्।
શારીરિક સ્વસ્થતા, માનસિક સ્વસ્થતા હોય, સોશિયલ હેલ્થ એટલે કે આપણે સમાજ સાથેનો સંબંધ
तिनै तलाहरूको मध्येमा एक एक चौतारा छ। त्यसका चारैतिर मन्दिरका द्वार सुशोभित छन्।
चौतराको मध्य भागमा विश्राम स्थल छ।
પાડોશી પાડોશમાં જેટલું રહેતા હોય લોકો, બીજા લોકો સાથે કઈ રીતે વ્યવહાર કરતા હોય, આપણે એના આધારે આપણો ઓળખાણ થાય છે.
त्यसमा पंक्तिबद्ध रूपमा थाम शोभायमान छन्। यी पंक्तिबद्ध मन्दिरहरूका द्वार अगाडि चारैतिर थामका पंक्तिहरू छन्।
એટલે સ્વચ્છતા, શારીરિક સ્વચ્છતા, માનસિક સ્વચ્છતા અને સામાજિક સ્વચ્છતા અને છેલ્લે આધ્યાત્મિક સ્વચ્છતા.
प्रत्येक मन्दिरका दुवै द्वारका अगाडि थामका पंक्तिहरू अत्यन्त सुशोभित छन्।
આધ્યાત્મિક સ્વચ્છતા એટલે ખરેખર હું કોણ છું?
यस द्वीपलाई घेरेर साथी गुर्जा छन्। त्यसको छतका किनारमा चारैतिर कम्मर जति अग्लो पर्खाल छ। त्यसमा रातो रंगको बुट्टाले युक्त छ। चाँदनीमा चारैतिर कटघरा छ र बीच चौतरामा रत्नजडित सिंहासन छ, जसमा श्री राजाजी विराजमान हुनुहुन्छ र उहाँका चारैतिर सखीहरू बस्दछन्। यहाँ सखीहरू कहिलेकाहीँ श्री राज श्यामाजीका चारैतिर अति निकट बस्दछन्। यहाँ सुन्दर गलैँचा बिछिएको छ। त्यसमा सानो सिंहासन सुशोभित छ। गलैँचामा सखीहरू एक अर्काका साथ जोडिएर बस्दछन्। कहिलेकाहीँ यी 12,000 सखीहरू अलग अलग कुर्सीहरूमा बस्दछन्। श्री तारतम सागर नेपाली स्वरूप परिक्रमा ग्रन्थको दशौं प्रकरण फुलबाग। हौज कोष तालका पछाडि अनेक शोभाले युक्त वन प्रदेश छ। यसको विस्तार अगाडि बढेको रंगमहलसम्म देखिन्छ। यो वन ताललाई घेरेर धाम मन्दिरको भित्तासम्म पुगेको छ। यसमा विभिन्न प्रकारका अंगुर छन्। यिनको गणना गर्न सकिँदैन। रंगमहलका पछाडि अन्नवनमा पनि अनन्त अंगुर छन्। तिनका फल, फूल, पात, कन्दमूल आदिको गणना कहाँसम्म गरौँ? रंगमहलको भित्ताका पछाडि स्थित झरोखासम्म यो वन विस्तृत छ। यहाँका वृक्षहरूको छायामा यहाँको बालुवा अरू वन जस्तै प्रकाशित हुन्छ। रंगमहलको पश्चिम दिशामा भित्ता र झरोखामा संलग्न फुलबाग छ। जब सखीहरू यी झरोखाका छज्जामा आउँछन् तब यस वनको शोभालाई हेरेर तिनको मन प्रसन्न हुन्छन्। सबै सखीहरू यी छज्जामाथि एक एक मिलेर बस्दछन्। तिनका अगाडि अग्ला अग्ला फोहरा उठेका देखिन्छन्। तिनबाट खसेको पानीका थोपा मोती झैँ चम्किन्छन्। ती छज्जाका अगाडि फोहरा र फूल फुलेका देखिन्छन्। यी जलकुण्डलाई हेरी हेरिकन सबै सखीहरूको मन प्रसन्न हुन्छ। यी जलकुण्डको पानी छचल्किएको देखिन्छ। यसबाट तेजोमय नहर निस्कन्छन्। ती पुरा बगैँचामा फैलिएर भरपूर सिञ्चन गर्दछन्। यी जलकुण्डमा 16 पाताको एक अर्को जलकुण्ड छ। त्यो धामको भित्ताका साथ जोडिएको छ। त्यसबाट पानी निस्केर सबै नहरमा प्रवाहित हुन्छ। यसरी जलकुण्डबाट विचरण गर्दै जल उपवनको एक कुनाबाट अर्को कुनासम्म पुग्दछ। सबै सखीहरू पनि यसै गरी विचरण गर्दै झरोखा र उपवनमा विभिन्न प्रकारका क्रीडा गर्दछन्। रंगमहलका पछाडि एक कुनादेखि लिएर अर्को कुनासम्म पंक्तिबद्ध छज्जा सुशोभित छन्। यिनमा बसेर सखीहरू आनन्द लिन्छन्। यी छज्जाको किनार पनि अत्यन्त शोभाले युक्त छन्। यस उपवनमा विभिन्न प्रकारका पशुपन्छी, मृग, मयूर, बाँदर, कुकुर, चित्रा, लवा, परेवा आदि विभिन्न प्रकारका क्रीडाहरू गर्दछन्। यीमध्ये कतिपय पल्टनबाजी खेल्छन्, कतिपय उल्टा सिधा हिँड्छन्, कतिपय उफ्रिन्छन्, कुद्छन्, उड्छन् र लड्दछन्। यसरी यी सबै विभिन्न क्रीडा गर्दछन्। यीमध्ये कतिपय नाच गर्दछन्, कतिपय मधुर वाणीले गाउँछन् तथा कतिपय पूरक स्वर दिन्छन्। यसरी खेल गर्दै श्री तारतम सागर नेपाली स्वरूप परिक्रमा ग्रन्थको 11औं प्रकरण। लाल चौतरा ठूला जानवरहरूको नृत्य स्थान। यो विशाल लाल चौतरा रंगभवनको उत्तर दिशामा वायव्य कोणबाट 1200 मन्दिरसम्म परमधामको भित्तासँग जोडिएको छ। यसमा बडावनका वृक्षहरूको छाया पर्दछ। यहाँ श्री राज श्यामाजी तथा ब्रह्मात्माहरूका लागि बस्ने विशाल स्थान छ। पुरा 1200 मन्दिर लम्बाई 30 मन्दिर भर चौडाइको चौतरामा कठबार बनेको छ।
चौतराका तल सबै वृक्ष पंक्तिबद्ध तथा समान रूपले देखिन्छन्। यहाँका वृक्षहरू अति अग्ला छन्। छज्जा तथा छाताका रूपमा बनेका यी वृक्ष रंगभवनको चाँदनीसम्म पुगेका छन्। यिनका हाँगा लाल चौतराको माथि छत जस्तै गरी छाएका हुनाले चौतरामा बस्ने सुन्दर स्थान बन्दछ, जहाँ बसेर श्री राजश्यामाजी पशुपन्छीहरूको क्रीडा हेर्नुहुन्छ। यस स्वप्नवत भूमिका सबै रत्न यद्यपि यहाँ मूल्यवान लाग्दछन्, तापनि स्वप्नका यी वस्तुहरूको उदाहरण अखण्ड प्रेमधामका वृक्षहरूका लागि दिन सकिँदैन। यी वृक्षहरूको प्रकाश चाहे त्यो डाली, हाँगा वा पात नै किन नहुन्, तर पुरा आकाशमा पनि असीमित हुन्छन्। यी वृक्षहरूका हाँगाहरूको एक अंश मात्रको पनि प्रकाश पुरा आकाशमा व्याप्त गर्दछ भने फेरि यिनको तुलनाका लागि कुन उदाहरण प्रस्तुत गरौँ? जब यस भूमिको बालुवाको एक कण मात्रको पनि उदाहरण दिन सकिँदैन भने यहाँका वृक्षहरू, तिनका फल, पुष्प, पात तथा भवन र झरोखा आदिको उदाहरण कसरी दिन सकिन्छ? यस पुरा चौतरामा एक सुन्दर गलिचा बिछिएको छ। यसका बीचमा सिंहासनमाथि श्री राजश्यामाजी विराजमान हुनुहुन्छ र उहाँका दुवैतिर सखीहरू बस्दछन्। श्री राजश्यामाजी परमात्माहरूका साथ यहाँ सिंहासनमा विराजमान हुनुहुन्छ। उहाँका दिव्य स्वभावको वर्णन नश्वर शरीरको बुद्धिद्वारा कसरी हुन सक्दछ? श्री राजश्यामाजी सिंहासनमा विराजमान हुनुहुन्छ। उहाँका माथि दुई छाता शोभायमान छन्। उहाँका अगाडि आएर पशुपन्छीहरू विभिन्न प्रकारले उहाँको गुणगान गर्दछन्। विभिन्न वाद्य यन्त्र पनि बजाउँछन्। सबै पशुपन्छी आफ्ना दल बल सहित परमात्माको दर्शनका लागि रंगभवन नजिक यस चौतरामा आउँछन्। तिनका रौँ रौँबाट उत्पन्न प्रकाशले भूमि र आकाश जगमगाउँछन्। परमात्मा यी पशुपन्छीहरूलाई लडाउँदै ब्रह्मात्माहरूलाई तिनको युद्ध देखाउनुहुन्छ। यसरी नयाँ नयाँ क्रीडाहरू देखाउँदै परमात्मा ब्रह्मात्माहरूसँग हाँस्य विनोद गर्नुहुन्छ। यी पशुपन्छीहरू गरुड, मयूर, कुकुट, कुलङ्गा आदि कतिपय गर्जना गर्दछन् भने कतिपय परस्पर युद्ध गर्दछन्। कतिपय माथि आकाशसम्म उडान भर्दछन् र फेरि भूमिमा आएर आफ्ना युद्ध कला प्रदर्शन गर्दछन्। यहाँ केसरी सिंह, ठुला ठुला हात्ती, घोरल, वानर, पशुहरू, घोडा, चितल, सुँगुर र बारसिंगा आदि परस्पर युद्धकलाद्वारा परमात्मालाई प्रसन्न गर्दछन्। यसरी चितल, गोरु, गाई, हरिण आदि पनि आफ्ना कलाको प्रदर्शन गर्दछन्। यसैगरी जरख, चरख, नीलगाई, भालु तथा अर्ना पनि युद्धकलाको प्रदर्शन गर्दछन्। साना पशुहरूमा लोखर्के, कुकुर, स्याल, भेडा, खरायो, बिरालो, मुसा आदि आवाज गरेर गैँडा आदि ठुला जनावर पनि परस्परमा आफ्ना युद्ध कलाको प्रदर्शन गर्दछन्। यहाँ साना ठुला पशुपन्छीहरूका विभिन्न जातिहरू छन्, जसको कुनै गणना हुन सक्दैन। ती सबै विभिन्न प्रकारका क्रीडा गर्दछन्। यी पशुपन्छीहरूमा कतिपय आफ्ना युद्ध कलाले, कतिपय नाच र गानले, कतिपय उफ्रिने कुद्ने गरी हाम फालेर तथा कतिपय आफ्ना मधुर वाणीले श्री राधाजीलाई प्रसन्न गर्दछन्। यीमध्ये कतिपय पल्टनबाजी खान्छन्, कतिपय आफ्नो स्वरको साधना गर्दछन्, कतिपय उल्टा सिधा चल्दछन् र खेल्दछन् तथा कतिपय आफ्ना मुखले नवीन वाणीको उच्चारण गर्दछन्। कतिपय आफ्ना पाउले नाच्दछन्, कतिपय आफ्ना पखेटा फैलाएर नृत्यकला देखाउँछन्, कतिपय उड्दै नाच्दै गर्दछन्, कतिपय आफ्ना हातले चुचालेर शिरले लड्दै आफ्ना कला प्रदर्शन गर्दछन्। यसरी अनेक पशुपन्छी अनेक प्रकारका क्रीडाद्वारा श्री राधाजीलाई प्रसन्न गर्दछन्। यहाँ यी सबै पशुपन्छी यसरी आफ्ना कला प्रदर्शन गर्दछन्। तिनको कुनै पनि कला प्रदर्शनका लागि बाँकी रहँदैन। म यस बेलाको आनन्दको वर्णन कसरी गरौँ? जो आत्माहरू यस्तो समयमा परस्परमा समीप बसेका हुन्छन्, तिनैले यसको कुरा अनुभव गर्न सक्दछन्। यसबेला परमात्मा आफ्ना मधुर वाणीले ब्रह्मात्माहरूलाई जुन आनन्द दिनुहुन्छ त्यसको वर्णन कसरी गर्ने, यसको उदाहरण पनि कसरी दिने, केवल ब्रह्मात्माहरू नै यसको मूल्याङ्कन गर्न सक्दछन्। परमात्मा ब्रह्मात्माहरूलाई अति प्रेमले आनन्दित गर्नुहुन्छ। म त्यस आनन्दको कसरी वर्णन गरौँ? यस अलौकिक प्रेमलाई त्यही ब्रह्मात्माले बुझ्न सक्दछ जो यसलाई ग्रहण गर्दछ। म श्री राधाजी अगाडिका सुखको वर्णन कसरी गरौँ? उहाँ प्रेम भरिएका दृष्टिले अमृत सिंचन गर्नुहुन्छ। जुन ब्रह्मात्माहरूलाई यस आनन्दको रस अनुभव हुन्छ तिनीले यस आनन्दलाई जान्न सक्दछन्। यस बेला ब्रह्मात्माहरू परमात्माबाट जुन आनन्द प्राप्त गर्दछन् त्यसको वर्णन कसरी गर्ने? वास्तवमा तिनैले यसलाई बुझ्दछन् जसलाई परमात्माले यो आनन्द प्रदान गर्नुहुन्छ। यस आनन्दको वर्णन कसरी गर्ने जुन परमात्मा धेरै प्रेम प्रदान गर्नुहुन्छ, जो यस प्रेमले युक्त प्यालालाई ग्रहण गर्दछन् तिनै आत्माहरू नै आनन्दको रीतिलाई जान्दछन्। त्यस नजिकको आनन्दको वर्णन कसरी गरौँ जुन परमात्माका अगाडि बस्दा प्राप्त हुन्छ? यसलाई पनि तिनै ब्रह्मात्माहरू जान्न सक्दछन् जो सदैव यसलाई प्राप्त गर्दछन्। ब्रह्मात्माहरूको त्यस आनन्दको वर्णन कसरी गरौँ जसका साथ श्री राधाजी हास्य विनोद गर्नुहुन्छ? वास्तवमा परमधाममा बस्ने आत्माहरू नै यसलाई जान्न सक्दछन्। ब्रह्मात्माहरूको यस आनन्दको वर्णन कसरी गर्ने जसलाई स्वयं श्री राधाजी संकेत गर्नुहुन्छ? यी आनन्दलाई तिनै ब्रह्मात्माहरू जान्दछन् जुन श्री राधाजीको संकेत बुझेर स्वयं पनि संकेतद्वारा ती कुरालाई सम्झाउँछन्। यस आनन्दको वर्णन कसरी गर्ने जुन श्री राधाजी नित्यप्रति प्रदान गर्नुहुन्छ? यसलाई तिनै ब्रह्मात्माहरू जान्दछन् जसले सधैँ श्री राधाजीको प्रेम सुधा पान गरेका छन्। ब्रह्मात्माहरूको यस आनन्दको वर्णन कसरी गर्ने जसका साथ श्री राधाजी हास्य विनोद गर्नुहुन्छ? यस विशेष आनन्दको अनुभव गर्ने ब्रह्मात्माहरू नै बुझ्न सक्दछन्। ब्रह्मात्माहरूको यस आनन्दको वर्णन कसरी गर्ने जसलाई स्वयं श्री राधाजी आफ्ना नजिक बोलाउनुहुन्छ र आफू सम्मुख बसाएर वार्तालाप गर्दै नेत्रद्वारा अमृत रस पान गराउनुहुन्छ। ती आत्माहरूको सुखको महिमा कसरी गाउने जसलाई श्री राधाजी सम्मुख बसाएर वार्तालाप गर्नुहुन्छ? यस सुखका लागि अरू कुनै उदाहरण छैन, स्वयं ब्रह्मात्माहरू नै यसलाई जान्दछन्। प्रियतम परमात्माको हृदयमा बसेका ती ब्रह्मात्माहरूको आनन्दको वर्णन कसरी गर्ने जो श्री राधाजीका अगाडि बसेर परिसंवाद गर्दछन्? त्यस आनन्दको वर्णन कसरी गर्ने जसका साथ स्वयं श्री राधाजी प्रेमपूर्ण हृदयले कुरा गर्नुहुन्छ? जो ब्रह्मात्माहरू परमात्माका हातले प्रेम सुधा पान गर्दछन् तिनैले यस आनन्दलाई जान्दछन्। परमात्मा जसलाई आफ्ना प्रेममयी दृष्टिले हेर्नुहुन्छ ती ब्रह्मात्माहरूको आनन्दको वर्णन कसरी गर्ने? ब्रह्मात्माहरू पनि स्वयं आफ्नो प्रेम रूपी प्याला भरिभरिकन श्री राधाजीका समक्ष प्रस्तुत गर्दछन्। म ब्रह्मात्माहरूको यस आनन्दको वर्णन कसरी गरौँ जो परमात्माका आँखा आफ्ना आँखामा मिलाउँछन् र परमात्मा समक्ष आएर बारम्बार प्रेम सुधाको प्याला पिउँछन्। परमात्मा जब टाढा बसेका ब्रह्मात्माहरूलाई आफू नजिक बोलाएर नजिकै बसाल्नुहुन्छ त्यस बेलाको आनन्दको कुरा कसरी गर्ने? ती ब्रह्मात्माहरूको आनन्दको वर्णन कसरी गरौँ जसलाई परमात्मा हृदयले नै चाहनुहुन्छ र ती पनि परमात्मा समक्ष आएर मधुर वाणी बोल्दछन्। ब्रह्मात्माहरूको त्यो आनन्दको वर्णन कसरी गरौँ जब ती बारम्बार परमात्माका आँखातिर हेर्दछन्? परमात्मा पनि तिनलाई नजिक बोलाएर तिनका साथ मिठा मिठा कुरा गर्नुहुन्छ। परमात्माका अगाडि रह
श्री तारचन्द सागर नेपाली स्वरूप परिक्रमा ग्रन्थको 12औं प्रकरण। अब म फेरि लाल चौतराका तल बराबरको विस्तारको वर्णन गर्दछु। यो टाढा टाढासम्म फैलिएको छ। पुरा चौतरालाई व्याप्त गरेर
આજની સ્પર્ધાની અંદર મારો વિષય છે સુખની સાચા સંતોષ.
जस्ता थाम देखिन्छन्। यी थाम तल साँगुरा र माथि चौडा हुँदै आकाशसम्म पुगेका छन्।
આજનો યુગ એ એક વૈજ્ઞાનિક યુગ છે.
यसै गरी यी थाम उत्तरोत्तर चौडा हुनाले विस्तृत हुँदै जान्छन्।
આજનો માનવી એ 21મી સદીમાં જીવી રહ્યો છે એવું આપણે વારંવાર કહેતા આવીએ છીએ, પરંતુ આ 21મી સદીના માનવી માટે મારે એક એવો પ્રશ્ન કરવો છે જે એવો દાવો કરે છે કે અમે 21મી સદીની અંદર જીવી રહ્યા છીએ, એના માટે એને મારે ઘણો પ્રશ્ન પૂછવો છે કે આ 21મી સદી છે કે એક 20મી સદી છે?
चारैतिर किनारमा छजा जस्तै बन्नाले यसको विस्तार बढ्दै जान्छ। जति जति यी महल माथितिर चढ्दै जान्छौँ त्यति त्यति तिनका चारैतिर पङ्क्तिबद्ध थाम देखिन्छन्। यसरी पुखराज पर्वतको विस्तार उचाइसम्म निरन्तर बढ्दै जान्छ।
આજના માનવી પાસે બધું જ છે, શું નથી?
एक महलका माथि अर्को महल यसरी चढ्दै गएको यो पर्वत माथि आकाशलाई स्पर्श गर्दछ।
અરે આજનો માનવીને આ પૃથ્વી ઓછી પડતી હતી કે આજનો માનવી ચંદ્ર સુધી પણ પહોંચી ગયો છે. એની વિજ્ઞાનની મદદ લીધી, પોતાનું જ્ઞાન મગજ હલાવી અને અલગ અલગ શોધો કરી અને પોતાનું જીવન અત્યંત સરળ બનાવ્યું.
यसको शोभा विस्तार बढ्दै गएको छ। यस जिब्रोद्वारा यसको वर्णन कसरी हुन सक्दछ?
પહેલાના માનવી કરતા આજનો માનવી કેટલો સુખી છે, સમૃદ્ધ છે.
यसरी यस पर्वतमाथि जति जति महल बढ्दै जान्छ त्यति त्यति त्यसको शोभा बढ्दै जान्छ।
આમ છતાં પણ પહેલાના માનવી કરતા આજનો માનવી એ હકીકતની અંદર મનથી સુખી છે ખરા?
महलका चारैतिर पङ्क्तिबद्ध थामहरू छन्।
નથી. એનું કારણ છે આજના માનવીને અસંતોષ છે.
तिनमा जगमगाएको प्रकाशको शोभाको वर्णन कसरी गर्ने?
જેની પાસે નાની એવી ઝૂંપડી છે ને બંગલાની આશા છે, બંગલા છે ને પાંચ બંગલાની આશા છે ને પાંચ બંગલા છે એને મોટી સોસાયટીની આશા છે.
यस पर्वतमा तलदेखि माथिसम्म महल, झरोखा र बैठकको खुला स्थान पडसाल छ।
એને કારણે આજ બધું હોવા છતાં આજનો માનવી છે એ ઈચ્છાઓ, પોતાની અનંત ઈચ્છાઓને કારણે દુઃખી છે, એને અસંતોષને કારણે દુઃખી છે.
यसैगरी कोख, थाम, विश्राम स्थल, दलान र भित्ता पनि अनेक छन्। जसरी महलका माथि महलको विस्तार हुँदै गएको छ त्यसरी नै तिनको शोभा पनि बढ्दै गएको छ।
અને થોમ્સન કાયમ માટે કહે છે કે માનવીની આશાઓનો કદી અંત નથી. અને માનવીની આશાઓ એકમાંથી બીજી, બીજીમાંથી ત્રીજી, ત્રીજીમાંથી ચોથી, એમ એક પછી એક જન્મ્યા જ કરે છે, જેને તમામે તમામ આશાને પૂર્ણ કરવા માટે માનવી સક્ષમ નથી.
यसरी अनेक ठुला ठुला महल यहाँ दृष्टिगोचर हुन्छन्। चारैतिर छजा बढ्दै जानाले यहाँ ठुला ठुला महल देखिन्छन्।
પરિણામે હતાશા, નિરાશા અને દુઃખી માનવી.
साथै अनेक रङ्गका सिँढीहरू पनि छन्। यी सबै एकै रत्नका छन्।
સુખી, બધી જ સુખ સગવડ હોવા છતાં પણ આજનો માનવી દુઃખી છે.
यस पर्वतको चाँदनी 1000 पाटाको छ। यसमा चारैतिर 1000 बुद्ध शोभायमान छन्।
આજનો પછી માનવી પોતાની ઈચ્છાઓ પૂર્ણ કરવા માટે શું કરશે?
बीचमा विभिन्न भवन छन्।
નીતિમત્તા છોડી દે છે. એ સામ, દામ, દંડ, ભેદ તમામ તમામ નીતિનો ઉપયોગ કરીને કોઈ પણ ભોગે પોતાની ઈચ્છા પરિપૂર્ણ કરવા જશે.
यसमा अनेक प्रकारका विश्राम स्थल र झरोखा सुशोभित छन्। यी 1000 पाटामा 1000 रङ देखिन्छन्।
શું આ વ્યાજબી છે?
प्रत्येक पाटामा रङ्ग अलग अलग छन्।
શું એ રીતના માનવીએ મેળવેલું સુખ એ એ માનવીને સુખી કહી શકાય?
यहाँ थामहरूको प्रकाश भूमिदेखि लिएर चाँदनीसम्म एक अर्कासँग स्पर्धा गरेको देखिन्छ।
ના, કદાપી ન કહી શકાય. આજનો માનવી એ નૈતિકતાનું ધોરણ છોડીને પોતાને અસંતોષને સંતોષવા માટે દૂર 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 સુધી દોટ મૂકી રહ્યો છે.
माथिबाट चौडा र तल साँगुरा देखिने यस पर्वतमाथि पङ्क्तिबद्ध थाम देखिन्छन्, जो तलबाट माथिसम्म चारैतिर सुशोभित छन्।
એને આજનો માનવી છે એ માનવતા પણ છોડી દે છે.
यी 1000 पाटामा पनि चारैतिर महल छन्।
એ સમયે ઈશ્વર પણ ઉપરથી જોતો જોતો રુદન અનુભવે છે.
पुखराज पर्वतका यी सबै महल रत्नजडित जस्ता लाग्दछन्।
અને એટલા માટે જ કોઈ લખી ઉઠે છે કે આશામય પોપને ના પુષ્પ અણદીઠે મુરઝાતા જોયા, નિષ્ઠા કેરું ના મળે ન મળે, ઘડી ઘડીમાં ચાલતા જોઈ રહ્યા.
यो जिब्रो यिनको शोभाको वर्णन गर्न सक्दैन। तार्तन सागर नेपाली स्वरूपको परिक्रमा विभागको प्रथम प्रकरण।
જ્યારે ભગવાન એમ કહે છે કે મેં માનવીને બધું આપ્યું છતાં પણ અસંતોષ માનવીને મેં આંધળી દોટ મૂકતા જોયા, ત્યારે સતી હકીકતે છો બાપલા, એ ઈશ્વરને મેં રડતા જોયા, એ ઈશ્વરને મેં રડતા જોયા, એ ઈશ્વરને મેં રડતા જોયા.
हे ब्रह्मात्माहरू हो, 20 तलाको महलका तल पुखराजको ताल छ। त्यसलाई आत्मदृष्टिले हेर्नुहोस्।
ખરેખર શું આનો કોઈ વિકલ્પ જ નથી?
आफ्ना प्रियतमका चरणमा रहेर क्षणभरका लागि पनि उहाँबाट अलग नहुनुहोस्।
છે. આપણા શાસ્ત્રની અંદર ચોખ્ખું લખ્યું છે કે સંતોષ એવ પુરુષસ્ય નિધાનમ. સંતોષ જ મનુષ્યનો મોટો મોટો ખજાનો છે.
पुखराज पर्वतका महलले घेरिएको यस पुखराजी तालको विस्तार अति ठुलो छ।
અને આપણા ગુજરાતી સાહિત્યની અંદર પણ કહેવાયું છે કે સંતોષી નર સદા સુખી.
ठुला ठुला महलका तल यो ताल शोभायमान छ।
તો આપણે એ પંક્તિને અનુસરવી જોઈએ. આપણે એ પંક્તિ મુજબ જે મળ્યું છે એનો સ્વીકાર કરીએ અને મધર ટેરેસાના શબ્દોને આપણે વરી અને આપણું જીવન શાંતિપૂર્ણ પસાર કરવું જોઈએ કે जितने में प्रभु ने दिया है उतने में रहना सीखो, वरना ये અમૂલ્ય જિંદગી यूं ही ચલી જાએગી.
यसको केही वर्णन गर्दछु। यहाँ 12,000 ब्रह्मात्माहरू बस्नका लागि ठुला ठुला बैठक र दलान छन्। यहाँ श्री राजाजी, श्यामाजी र ब्रह्मात्माहरूको बैठक हुन्छ। यसको शोभाको कुनै सीमा नै छैन।
સંતોષ જ ખરેખર મનુષ્યનો મોટો ખજાનો છે.
यहाँ रत्नका ठुला ठुला थाम छन्।
આપણે આ ઈચ્છાઓ રાખવી એ ખોટી વસ્તુ નથી, પરંતુ ઈચ્છાઓ પરિપૂર્ણ થાય કે ન થાય, જે પરિણામ મળે છે એને પ્રભુની પ્રસાદી તરીકે સ્વીકારી અને એ સંતોષથી આપણું જીવન સારી રીતે પસાર કરીએ અને પ્રભુનો આભાર માની અને સંતોષપૂર્વક આપણી જિંદગી જો જીવશું તો આપણી સુખને આપણે જ્યાં જોશું ત્યાં સુખના ખજાના ને ખજાના મળી રહેશે.
तिनका कति रङ्गहरूको वर्णन गरौँ। तिनमा भिन्न भिन्न रङ्गका अनेक छत छन्। तिनबाट निस्किने ज्योति परस्पर स्पर्धा गर्दछन्। तालमाथि स्थित महलमा धेरै छत छन्। तिनको प्रतिबिम्ब पानीमा पर्दछ। यी सबै महलहरूको प्रतिबिम्ब पानीमा देखिन्छ।
તો આવો આજના દિનથી જ આપણે મનમાં નક્કી કરીએ કે આવો સંતોષના મહત્વને સમજીએ, એ સમાજ જગ્યાવીએ કરીશું તો જ શક્ય થશે.
यसको शोभाको वर्णन जिब्रोद्वारा हुन सक्दैन। आकाशी महलको चाँदनीबाट बग्दै गरेको पानी तल महलहरूमा आउँछ। त्यसकारण यी महलहरूका भित्र नहरहरूद्वारा चारैतिर पानी
આપણે અને સમાજ શાંતિપૂર્ણ સુખની નગરી આવી બનાવી શકીશું.
अहिंसा और धर्म का पग पग लगता डेरा, वो भारत देश है मेरा, वो भारत देश है मेरा।
प्रवाहित हुन्छ। यो पानी सबै महलहरूमा प्रवाहित हुँदै पुखराजी तालमा समाहित हुन्छ। यस पुखराजी तालका चारैतिर अलग अलग ठुला महल छन्।
આદરણીય નિર્ણાયક શ્રી, ઉપસ્થિત સર્વે વડીલો અને વહાલા મિત્રો, નમસ્તે. મારો વિષય છે મારા સ્વપ્નનું ભારત.
पर्वततिर महलका ठुला ठुला छत देखिन्छन् र दुवैतिर वृक्षहरूको छत शोभायमान छ।
સૌપ્રથમ તો હું એ કહેવા માંગુ છું કે આપણે જે ભારતને અત્યારે જોઈ રહ્યા છીએ તે ભારત અને પ્રાચીન સમયનું ભારત, એમાં કશો તફાવત દેખાય છે ખરો?
दुवैतिरका पाल माथि पनि महल छन्। तिनका दुवैतिर बडावन पर्दछ।
હા, ઘણો મોટો તફાવત છે. વેદો અખિલો ધર્મ મૂલમ જ્યાં કહેવામાં આવતું હોય છે અને વેદ જેની સંસ્કૃતિ છે, જેના મૂળ વેદમાં છે, તેવી જ સંસ્કૃતિ કે જેમાં પહેલા ઘી દૂધની નદીઓ વહેતી હતી.
यहाँका महल तथा वनको शोभा अति ठुलो छ, तर म त्यसको केही वर्णन गर्दछु। यी महलहरूका दुवैतिर बडावनका वृक्षहरूको हार छ र पछाडि पश्चिमतिर महलका माथि महल छन्।
ત્યાર પછી જોઈએ તો પ્રાચીન કાળ પછીના સમયમાં, અર્થાત અંગ્રેજોએ જ્યારે આપણા ઉપર હુકુમત જમાવી ત્યારના સમયમાં ભારતનું અર્થતંત્ર, સામાજિક તંત્ર આ બધું ખૂબ જ ખોરવાઈ ગયું હતું.
तिनको शोभा अति सुन्दर छ। यस पुखराजी तालको महल अगाडि पूर्वतिर दुवै किनारमा दुई बुर्ज छन्।
આ વાત આપણે સૌ જાણીએ છીએ, પણ એક બાબત અહીં ધ્યાનમાં લેવી ખાસ જરૂરી છે કે શા કારણે આ બધું થયું
यिनका किनारमा छजा छन्। यी दुवै बुर्जका बीचमा नहरद्वारा चार धारा झरनाका रूपमा तल खस्दछन्।
માત્ર ને માત્ર ભારતવાસીઓના કારણે.
यी चारै जलधाराहरूमा प्रत्येकबाट चार चार यसरी 16 धाराका रूपमा भएर पानी खस्दछ।
આપણે સૌએ જાણીએ છીએ ને કે સમાજ ક્યારે બને? એક એક માનવીના કારણે. જો માનવી ન હોય તો સમાજ બને ખરો? ન બને. જો માનવી ધારે તો કંઈ પણ કરી શકે છે.
यसबेला जलको कलकल कर्णप्रिय लाग्दछ।
આથી મારા સ્વપ્નનું ભારત કેવું હશે એ હું આજે આપની સમક્ષ થોડું કહીશ.
अर्पितको कुण्डका द्वारका दुवैतिर दुई ठूला गुर्ज छन्।
મારા સ્વપ્નના ભારતને અલગ અલગ રીતે જોઈએ કે સામાજિક રીતે, આર્થિક રીતે, રાજકીય રીતે અને ધાર્મિક રીતે, એમ ચાર પાસાથી આપણે જોઈએ તો સૌપ્રથમ રાજકીય ક્ષેત્ર.
तिनका मध्येमा ठूलो दलान छ। यही स्थित 16 जलद्वार भएर पानी अर्पितको कुण्डमा खस्दछ। यिनका दुवैतिर स्थित थाम तथा झरोखा अत्यन्त शोभायुक्त छन्।
કહેવાયું છે ને કે રાજા તેવી પ્રજા. જો નેતા સારો ન હોય તો તેની પ્રજા સારી થઈ શકતી નથી.
तल विशेष महलमा बसेर जब माथि हेर्दछौँ तब यी गुर्जले माथि आकाशलाई स्पर्श गरिरहेको देखिन्छन्।
જો નેતા સારા કાર્યો ન કરે તો પ્રજા તો ખરેખર અધપતનના આરે પહોંચી જાય છે. એમ કહેવાયું છે ને કે જો નેતા કોઈ પણ કાર્ય કરે તો જ પ્રજા તેની પાછળ અનુસરણ કરે છે, પણ નેતા ન કરે તો તે દેશનું અર્થતંત્ર ખોરવાઈ જાય છે.
ती महलको वर्णन के गर्ने, जहाँ स्वयं श्री राधाजी श्यामाजी र ब्रह्मा आत्माहरूका साथ विभिन्न लीलाहरू गर्नुहुन्छ। यी गुर्जका दुवैतिर स्थित ठूलो महल दुवैतिरबाट सुशोभित छन्।
આથી રાજકીય ક્ષેત્રે મારા સ્વપ્નનું ભારત ખૂબ જ ઉજ્જવળ હોવું જોઈએ.
यी भवन पुखराजी ताल तथा अर्पितको कुण्डतिर जहाँबाट अलग अलग धाराहरू रूपमा पानी खस्दछ, यो शोभायुक्त लाग्दछ।
આપણે સૌ જાણીએ છીએ કે અત્યારે રાજકીય ક્ષેત્રે યુવાધન આગળ આવી રહ્યું છે, એ બાબત સારી છે અને સાથે સાથે એ પણ જરૂરી છે કે આપણે સૌ નાગરિકો મતાધિકાર કરીએ.
अर्पितको कुण्डमा स्थित चार अलग अलग सिँढीहरूको जस्तै माथि चार तला मध्येमा प्रत्येक तलामा चार चार जलधारा खस्दछन्।
મારા સ્વપ્નના ભારતમાં એ મતાધિકાર આપણે સૌ સારી રીતે ભોગવતા હોઈશું. સાથે સાથે એ પણ કહેવા માંગુ છું, પહોંચી શકી હોય. અહલ્યા, દ્રૌપદી, સીતા, તારા, મંદોદરી તથા પંચકમ નામ સ્મરે નિત્યમ મહાપાતક નાશનમ.
यी जलधारा अर्पितको कुण्डमा खस्दछन्। त्यसका चारैतिर महल शोभायमान छन्।
આવી વિદુષી સ્ત્રીઓ જે દેશમાં જન્મ પામી હોય તે દેશની સ્ત્રીઓને અત્યારે આવું શોષણ કેમ ભોગવવું પડે?
दुवैतिर वृक्षहरूका हार छन्। ती पश्चिमपट्टि पुखराजी तालको महलका साथ मिल्दछन्।
આજે આપણે સૌ જોઈ શકીએ છીએ કે સ્ત્રી સશક્તિકરણ એક નામ, એક કાગળ ઉપરનો મુદ્દો બની ગયો છે, પરંતુ ખરેખર સ્ત્રી સશક્તિકરણ થઈ શકતું નથી.
यस कुण्डका चारैतिर मन्दिरका झरोखा छन्। मध्येमा बगेका जलधाराहरू अति शोभायमान छन्।
દહેજ પ્રથા, ભ્રૂણ હત્યા આવા કેટલાય કુરિવાજોથી આપણો સમાજ આજે ઉભરી રહ્યો છે.
त्यहाँ स्थित ठूला ठूला बैठक र दलानमा बसेर श्री राधेश्यामाजी र ब्रह्मात्माहरू आनन्दको अनुभव गर्दछन्।
તો આ જે કુરિવાજો છે તે મારા સ્વપ્નના ભારતમાં નહીં જ હોય.
यस कुण्डका माथि विशेष महल छ।
આ સાથે હું એ કહેવા માંગુ છું કે ધાર્મિક ક્ષેત્ર પણ સબળ બનવું જોઈએ.
त्यहाँ छचल्किने पानीका धाराहरू लहर मनोहारी लाग्दछन्।
ધાર્મિક ક્ષેત્રે અત્યારે દંગા ફસાદ ચાલી રહ્યા છે, ધર્મના નામે લોકો ઝઘડા કરી રહ્યા છે, તો આવા ધાર્મિક ક્ષેત્રે મારા સ્વપ્નના ભારતમાં આવા ઝઘડા નહીં જ થતા હોય.
यो जल पुखराजीको चाँदनीबाट खसेर धाराद्वारा जलधाराका रूपमा कुण्डमा खस्दछ।
હિન્દુ, મુસ્લિમ, શીખ, ઈસાઈ આપસ મેં સબ ભાઈ ભાઈ.
बङ्गला पुखराजी तालका तलस्थित ठूलो महलहरूमा श्री श्यामाजी आफ्ना 12,000 अङ्गनाहरूलाई लिएर श्री राधाजीका साथ विभिन्न लीला गर्दछन्।
સાચું જ કહેવાયું છે ને, કારણ કે એક માનવી જે ધર્મનું પાલન કરતો હોય તે ધર્મ કરતા એક વિશ્વ ધર્મનું પાલન સૌ માનવીઓ કરે, કારણ કે વિશ્વ એક કુટુંબ સમાન છે.
यस पुखराजी तालका तल अनेक जलकुण्ड छन्।
સંસ્કૃત સાહિત્યમાં કહેવાયું છે ને કે અયમ નિજ પરોવેતિ ગણના લઘુચેતસા ઉદાર ચરિતાનામ તુ વસુધૈવ કુટુંબકમ.
तिनबाट विभिन्न धारामा जल प्रवाहित हुन्छ। यहाँ कति नहर अगाडि पछाडि चल्दछन्।
ખરેખર એક જે માનવી હોય તેના માટે એક આખું વિશ્વ એક પરિવાર હોવો જોઈએ.
यहाँ कतिपय नहरहरू चारैतिर गोल तथा कतिपय बाङ्गा बग्दछन्। यी सबैको पानी एक ठूलो नहरमा मिलेर तीव्र गतिले बग्दै कुण्डमा खस्दछ।
એમણે કાર્ય ન કરવું જોઈએ, પરંતુ એણે ખૂબ જ સુંદર જવાબ આપ્યો કે જો એક મારા સ્વપ્નના ભારતને ઉજ્જવળ બનાવવા માટે અમને નાખો જિંદગીની આગમાં, અમને નાખો જિંદગીની આગમાં, આગને પણ અમે ફેંકી દઈશું બાગમાં, સર કરીશું સૌ મોરચા અને મોતને પણ આવવા દ્યો લાગમાં.
यहाँ बङ्गला र जलकुण्डका चारैतिर बडावनका 5-5 हार वृक्ष छन्। तिनको शोभाको वर्णन कहाँसम्म गरौँ? पुखराज पर्वतको छायामा यी वृक्षहरूको शोभा अति दर्शनीय हुन्छ।
મિત્રો, મોતને પણ આવવા દ્યો લાગમાં. અંતમાં તો એટલું જ કહીશ કે મારા સ્વપ્નના ભારતને
यहाँ 5-5 हार वृक्ष अत्यन्त सुशोभित छन्।
આજના યુગમાં ઘણું સારું કહેવાયું છે, પણ તેની કલ્પના તમે કરી છે કે કેટલા હદે સાચું છે?
यस वन प्रदेशको छायालाई हेर्दा यस्तो लाग्दछ यसका अतिरिक्त अरू कुनै मनोहारी स्थल छैन।
હા મિત્રો, આ દુનિયામાં સ્ત્રીઓએ જેટલી ગુલામી કરી છે, દીકરીઓએ જેટલી ગુલામી કરી છે, તે ભલે આપણે આઝાદ થઈ ગયા પણ હજી તે ગુલામી કરે છે.
पुखराजी तालका तल बङ्गलाका चारैतिर ठूला ठूला थाम सुशोभित छन्। यहाँको शोभाको वर्णन हुन सक्दैन।
જન્મ થતા જ તેને તેના મા બાપને બંદી બનાવવામાં આવે છે અને લગ્ન થતા જ તેના પતિઓના કહેવા મુજબ તેને કરવું પડે છે અને પુત્રના જન્મ થતા જ તે પુત્રની ગુલામી કરવા મજબૂર થાય છે.
यहाँ विभिन्न नहर तथा वन सुशोभित छन्। यिनका बीचमा 48 भवन पंक्तिबद्ध रूपमा सुशोभित छन्। पुखराजी तालका तल प्रदेशमा वर्गाकार भूमिमा प्रत्येक पंक्तिमा 48 बङ्गला सुशोभित छन्।
અરે કેટલા હદે આ સાચું છે કે ભારતમાં આ એ જ ભારતની ભૂમિ છે જેમાં સતીઓએ જન્મ લીધો હતો.
यहाँ एक समान पंक्तिमा नहर तथा जलकुण्ड छन्।
આ એ જ ભારતની ભૂમિ છે જેમાં મંદોદરી, સીતા, અનસૂયા જેવી સતી થઈ ગઈ છે.
यिनको बराबर रुखहरूका पंक्ति छन्। नश्वर देहको जिब्रोले यस युक्तिपूर्ण रचनाको वर्णन कसरी गर्न सक्दछ?
આ એ જ ભારતની ભૂમિ છે કે જે સતીઓના કુખેથી શ્રી રામ, લક્ષ્મણ જેવા વીરોએ જન્મ લીધો હતો.
चारैतिरबाट समान दृष्टिगोचर हुने यी वर्गाकार भूमिका 48 बङ्गला पुखराजी तालसम्म पुग्दछन्।
આ એ જ ભારતની ભૂમિ છે કે જેમાં સ્ત્રી ભ્રૂણ હત્યાઓનો અત્યારે આંકડો કેટલાય હદ સુધી પાર કરી ગયો છે. અરે તમે વિચાર છે, જ્યારે 1981માં સ્ત્રી ભ્રૂણ હત્યાનો પ્રથમ આંકડો.
विभिन्न रत्नहरूका यी बङ्गलाको प्रकाश पुखराजी तालका तल अटाउँदैन।
मेरा स्वप्न मनुष्य एक इच्छाशील आदमी है, हर आदमी को हर एक स्वप्न होता है।
यी बङ्गलाको पाँचौं छत पुखराजी तालसम्म पुग्दछ।
और इंग्लिश में इसके लिए बहुत अच्छी एक कहावत कही गई है कि life without aim is like a ship without rudder.
यी बङ्गलाहरू तथा यिनका भित्ता अत्यन्त विशाल छन्। यिनका चारैतिर छत छन्।
इसलिए मेरे भी लाइफ में मेरा एक स्वप्न है, मैं टीचर बनना चाहता हूँ, यानी कि शिक्षक।
यिनको सुन्दरता हृदयमा अङ्कित भएपछि परम सुखको अनुभव हुन्छ। यी सबै बङ्गलाका बीचमा स्थित चौतरा र विश्राम स्थलहरूमा विभिन्न रङ्गका कोमल बगैँचा मिचिएका छन्।
शिक्षक बनना मेरा स्वप्न है। ये स्वप्न मैंने क्यों पसंद किया, पहले मैं ये आपको बता दूं। मैं एक छोटे से गांव में मैंने प्राइमरी शिक्षण लिया है और उस प्राइमरी शिक्षण में मैंने जो जो समस्या पाई है, उस समस्या का मैंने अवलोकन किया और मुझे जो हालांकि सहनी पड़ी है, मैं नहीं चाहता कि और किसी को सहनी पड़े, इसलिए मैंने उसी दिन तय किया था कि मैं एक दिन जरूर शिक्षक बनूंगा।
तीमाथि लता तथा पुष्पहरूका अनेक चित्रकारी छन्। यी बङ्गलाहरूका चारैतिर थाम तथा मन्दिरका पंक्तिहरूमा कतै दुई मार्ग ढोकुरे, कतै तीन मार्ग र कतै चार मार्गका चोक छन्। तिनमा विभिन्न रत्नहरूको आभा
और
मेरे नाना जी मुझे हमेशा कहा करते हैं कि शिक्षक का स्थान सबसे ऊंचा होता है।
झल्किन्छ। यी मन्दिरहरूमा सिसा, प्याला, डब्बा तथा विमान आदि विभिन्न प्रकारका सामग्री विद्यमान छन्।
शिक्षक का मतलब ही होता है शिष्ट, शिष्ट, क्षमा और करुणा। इसलिए उसी दिन मैंने तय कर लिया था कि मैं जरूर शिक्षक बनूंगा, एक दिन जरूर शिक्षक बनूंगा।
बीचमा स्थित चौतरामा कतै साधारण तथा कतै छत्रीदार सिंहासन छन्।
इसलिए मैं जानता हूँ कि मैं ऐसे शिक्षक नहीं बन सकता, मुझे कड़ी से कड़ी मेहनत करनी पड़ेगी।
विभिन्न स्थानमा बस्नका लागि आरामदायक कुर्सी तथा साना सिंहासन शोभायमान छन्।
इसलिए मैं दिन रात एक कर दूंगा और सख्त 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 मेहनत करूंगा और अच्छे से अच्छे मार्क पाऊंगा।
यहाँ कतिपय ठाउँमा झुला झुन्डिएका छन् तथा कतिपय मन्दिरका पलङमा शैया बिछिएका छन्।
इस प्रकार मैं अच्छी डिग्री हासिल करूंगा और मैं शिक्षक बनूंगा। इससे मेरा स्वप्न पूरा नहीं हो जाता।
तिनमा जडायमान विभिन्न प्रकारका रत्न एक अर्कासँग स्पर्धा गर्दै आफ्नो आभा छर्दछन्।
इससे मैं उसी दिन से जब मैं नौकरी पाऊंगा तब से मेरा कार्य शुरू होगा कि मैंने जो सहा है, मैं नहीं चाहूंगा कि मेरे बच्चे जब मैं टीचर बनूं तब सहे।
विभिन्न मन्दिरमा जडिएका झुलाका जन्जिर सुशोभित भइरहेका छन्।
मैं उसको हर वो शिक्षा दूंगा, हर वो ज्ञान दूंगा जिससे मैं वंचित रहा हूँ।
यहाँ डब्बा, पुतली तथा विमान राखिएका छन्।
इसलिए उसका विकास होगा।
यहाँ श्री राजाजी, श्यामाजी तथा ब्रह्मात्माहरूका मध्येमा विराजमान हुन्छन्।
आज शिक्षा सर्व के लिए जरूरी है। शिक्षा नौकरी के लिए जरूरी नहीं है, परंतु अच्छा जीवन जीने के लिए हम अपना खुद स्वयं का विकास कर सके, स्वयं को आगे बढ़ा सके, विश्व के साथ हम कदम से कदम मिला सके, इसलिए शिक्षा जरूरी है।
यहाँका भवनहरूका सिँढीहरू सुवर्ण मण्डित छन्। तिनमा हिरा, माणिक्य, पुखराज आदि रत्नहरू जडिएका छन्। माथिका तलामा चौकीमाथि अनेक प्रकारका सामग्री सन्दुकमा राखिएका छन्।
तो अगर उत्सव ही ना हो तो जिंदगी अच्छी नहीं लगती। हम सब जानते हैं कि आनंद प्राप्ति हमारे समाज के लिए जरूरी है और हमारे भारतवासी उसकी तो क्या बात करें।
अनेक ढोकाको मूल भागमा रत्नादि झल्किरहेका छन्। यी ढोकाका कडा, अर्गल, बेनी र जन्जिर आदिबाट अपार प्रकाश निस्किन्छ।
हम सब जानते हैं ना कि समाज में अगर आनंद ही ना हो तो, उत्सव ही ना हो तो, जैसे एक समाज हो और उसमें मनुष्य ही ना हो, ऐसी ही परिस्थिति उपस्थित हो जाती है।
प्रत्येक बङ्गलाको विस्तार अति ठूलो छ। तिनका अगाडि ठूलो सभागृह अथवा दरबार छ।
आज के समाज में उत्सव जरूरी है, मनोरंजन के लिए भी जरूरी है, लेकिन अगर उत्सव ना हो तो हम समाज में जी नहीं सकते।
त्यसका भित्र साना भवन र मन्दिरहरू छन्। त्यसको गणना गर्न सकिँदैन। परमधामका यी वन तथा रत्नहरूको शोभाको वर्णन यस जिब्रोद्वारा हुन सक्दैन।
और उत्सव के साथ साथ ध्वनि प्रदूषण को भी मैं यहाँ पे समझाना चाहती हूँ। ध्वनि प्रदूषण यानी कि प्रदूषण का एक प्रकार हम सब जानते हैं कि जमीन प्रदूषण, जल प्रदूषण, हवा प्रदूषण और ध्वनि प्रदूषण।
यहाँ बीच बीचमा स्थित चौतरामा बसेर ब्रह्मात्माहरू श्री राजाजीका साथ अपार आनन्दको अनुभव गर्दछन्।
सभी त्योहारों के दरमियान अगर हम शोर ना करें तो आसानी से आनंद प्राप्त कर सकते हैं।
ठूलो बङ्गलाका मध्यमा स्थित चौतराका चारैतिर नहरद्वारा जल प्रवाहित हुन्छ।
सरकार ने यह निषेध किया था ना कि अगर आनंद प्राप्ति करनी हो तो शोर ना करें, तो 12 बजे के बाद अगर हम शोर करें तो वो कायदा
चौतराको किनारमा कटघरा छ। वनमा बीचबीचमा अनेक स्थानमा जलकुण्ड छन्। यी सबैको शोभा वर्णन कसरी गर्ने? यहाँ कतिपय महल नहरका किनारमा तथा कतिपय वन प्रदेशमा सुशोभित छन्।
तरह से गुनाह बनता है। ये हम सब जानते हैं। फिर भी हम 12 बजे के बाद नवरात्रि के गरबा खेलते हैं, तो ये सही बात है?
तिनको विविधता तथा सुन्दरताको वर्णन कसरी गर्ने?
नहीं। हम कहते हैं ना कि कायदा कायदा बोलते हैं, लेकिन गुजराती में कहा गया है ना कि कायदे, कुछ देता है वो कायदा।
यहाँ कतै वन छ, कतै महल छ, कतै नहर बगिरहेका छन्। यसरी यस दिव्य भूमिको महिमा गाउन सकिँदैन। जो परमधामका यी रत्नहरूलाई हेर्न चाहन्छन्, ती सबै सर्वप्रथम यी वन प्रदेशलाई हेरुन्।
कायदे को हम फॉलो नहीं करते। अगर जो समाज में जीना हो, अच्छी तरह से जीना हो, सुखी बनकर जीना हो, तो हमें कायदा का पालन करना ही चाहिए।
यहाँ जस्तो शोभा पुखराज पर्वतको छ, त्यसै अनुरूप त्यसका नजिकको भूमि तथा त्यहाँका वृक्षहरूको पनि छ।
हमें मालूम है कि सबको त्योहार प्रिय होते हैं, लेकिन दूसरों को परेशानी हो ऐसा नहीं करना चाहिए।
श्री तारतम सागर नेपाली स्वरूप परिक्रमा ग्रन्थको 15औं प्रकरण।
આનંદ કરવાનો છે. ભારત
जमुनाजीको मूलकुण्ड, कठवार, चौतरा र मूलकुण्ड।
जहाँ लाल डाल पर सोने की चिड़िया चरती थी, बसेरा ये भारत देश है मेरा।
हे ब्रह्मात्माहरू हो, तपाईहरू सबै मिलेर यमुना तटमा स्थित महललाई हेर्नुहोस्।
અત્યારે સૂર્યોદય થાય છે, સાથે સાથે સમસ્યાનો ઉદય પણ ચાલુ હોય.
क्षणभरका लागि पनि यस अनुपम सौन्दर्यबाट दृष्टि नहटाउनुहोस्। यही हाम्रो जीवनको आधार हो।
આ યુવા મહોત્સવની સમસ્યા એવી છે, સૌ પ્રથમ એને કીધું માતૃ હસ્તે ભોજનમ.
यमुनाजीको यो पानी अद्विजको कुण्डबाट प्रवाहित भएर तल ओर्लँदै दुवै किनारका वृक्षहरूका मध्य भई एक ठूलो नहर जस्तै पूर्व दिशातिर अगाडि बढिरहेको छ।
માતૃ હસ્તે ભોજન, માતાના હાથનું ભોજન. માતાના હાથનું ભોજનથી આનંદ હોય જ છે.
यमुनाजीको यो पानी पुखराज पर्वतबाट निस्केर ढाकिएको चौतरा तल हुँदै अगाडि बढ्दछ।
બાકી કોઈ સંબંધોમાં તમને ભોજન જો જરાક આપણું પત્ની હાથે બગડ્યું હોય ને તો ભોજનમાં ફેરફાર થઈ જાય, પણ માતામાં કોઈ ફેરફાર ન થાય.
यस चौतरामाथि बस्नका लागि सुन्दर स्थान छ।
એટલા માટે પેલા બોધાક્ષરે ગાયું છે કે જનનીની જોડ સખી નહીં જડે રે લોલ, અને God can not be everywhere, so he made mother.
यस चौतराका चारैतिर कठघरा छ। माथिबाट वृक्षको छाया पर्दछ। चौथातिर यो छाया किनारको महलमा पनि छाएको छ। यहाँ बसेर ब्रह्मात्माहरू आनन्दको अनुभव गर्दछन्।
આ માતાનું કામ છે.
यमुनाको यो पानी मूल रूपमा पुखराजको तरहटीबाट पूर्वतिर प्रवाहित हुँदै ढाकिएको चौतराबाट ओर्लेर अगाडि मूलकुण्डमा पुग्दछ र त्यहाँबाट पनि ओर्लेर यमुनाका रूपमा प्रवाहित हुन्छ। यस मूलकुण्डका चारैतिर बैठक छ। यसको शोभा अद्वितीय छ। यसका तिनैतिर कठघरा छ। त्यहाँ उज्जवल पानीको सुगन्ध आउँछ। यो कठघरा रत्न जस्तै विभिन्न रंगको छ। यसको प्रकाशको वर्णन कहाँसम्म गरौँ? यसरी मूलकुण्ड, चौतरा तथा त्यसका कठघराको शोभाको वर्णन शब्दद्वारा हुन सक्दैन। मूलकुण्डबाट निस्केर केही टाढासम्म यमुना ढाकिएको छ। तिनका दुवै किनार ढाकिएका छन्। दुवै किनारका चौतरामाथि बैठकहरू छन्। यिनका ठाम दुई पंक्तिमा देखिन्छन्। यहाँ ठूला वृक्षहरूको शीतल छाया चौतरालाई व्याप्त गरेर कुण्डसम्म पुगेको छ। यी वृक्षहरू पनि महल जस्तै दुवैतिर समान रूपले पंक्तिबद्ध छन्। मध्यमा यमुनाको पानी प्रवाहित हुन्छ। यमुनाका दुवै किनार पालमा निर्मल पानी माथि कटघरा सुशोभित छ। जहाँसम्म यो पानी ढाकिएर प्रवाहित हुन्छ त्यसको अद्वितीय शोभाको वर्णन यस बुद्धिद्वारा हुन सक्दैन। यमुनाका दुवै किनारमा पाल रूप दुई चौतरा छन्। यिनका दुवैतिर कटघरा छन्। बीचबीचमा थाम पनि छन्। यिनको शोभा अति अद्भुत देखिन्छ। यी थाम माथि रत्न जडित सुन्दर मन्दिरहरू छन्। तलबाट कलकल ध्वनि गर्दै पानी प्रवाहित हुन्छ। यस शोभाको वर्णन गर्न सकिँदैन। यी मन्दिरमाथि विभिन्न प्रकारका कलश छन्। किनारमा यिनको शोभा अनुपम छ। यी माथि अनेक चित्रकारी छन्। तिनको प्रकाश आकाशमा पनि असीमित हुन्छ। यहाँ श्री राधाजी, यहाँ श्री श्यामाजी तथा ब्रह्मात्माहरू श्री राधाजीका साथ बस्दछन्। म यस समयको शोभाको वर्णन कुन जिब्रोले गरौँ? यहाँ भन्दा अगाडिको शोभा केही अनुपम छ। यमुनाजीका दुवै किनारमा दुई दुई ठामका पंक्तिहरू छन्। दुवैतिरका किनार माथिबाट ढाकिएका छन्। मध्यमा बगेको जमुनाजी टाढासम्म पुगेको छ। दुवै किनारमा विश्राम स्थल छन्। तिनलाई घेरेर सघन वन प्रदेश छ। यहाँ यमुनाको शोभा अद्वितीय छ। त्यसलाई शब्दद्वारा प्रकट गर्न सकिँदैन। दुवैतिर स्थित मन्दिरमाथि कंगुरा तथा कलश शोभायमान छन्। यहाँ बस्नका लागि सुन्दर स्थान छ। दुवैतिर पालरूप चौतरा पनि शोभायमान छन्। अब यहाँबाट यमुनाजी दक्षिणतिर मोडिएर हज कोसर टालतिर। श्री तारतम सागर नेपाली स्वरूप परिक्रमा ग्रन्थको 16औं प्रकरण पुल महल दुवै जोहारतका। हे ब्रह्मात्माहरू हो, तपाईहरू अन्तर्दृष्टिले हेर्नुहोस्। परमात्मा तपाईहरूलाई यमुनाका दुवै पुलका तल 10 नहर तथा जलद्वार देखाइरहनु भएको छ। परमात्माले ममाथि अपार दया गर्नुभएको छ, जसका कारण मैले यमुनाका माथि पुलमा स्थित महलको दर्शन गरेँ। म यस आनन्दलाई कसका अगाडि भनौँ? ब्रह्मात्माहरू बिना कसैले पनि यसको अनुभव गर्न सक्दैनन्। दुवै पुलका तल एक अर्काका अगाडि द्वार जस्तै सुन्दर तोरण अथवा मेहराब छन्। यमुनाको पानी आफ्नो सीमामा बगेर यिनै द्वारका अगाडि आएर निस्कन्छन्। यमुनाको यो पानी नहर जस्तै एक द्वार भएर अगाडिको अर्को द्वारलाई पनि पार गर्दै अगाडि बढ्दछ। यसरी पुल महलका तल बग्दै यो पानी अगाडि पुग्दछ। यी दुवै पुलका महल पाँचौं तलासम्म समान रूपले सुशोभित छन्। यमुनाका दुवैतिर पुलका महल पानीमाथि प्रतिबिम्बित हुन्छन्। यी दुवै महलका बीचमा दुवै पुलका तल पानी प्रवाहित हुन्छ। यी दुवै महल अक्षरातीत परमात्माका हुन्, त्यसकारण यिनको महिमाको वर्णन कसरी हुन सक्दछ? रंगभवनका द्वार अगाडि बीचमा अमृतवन तथा पाटको घाट छ। त्यसको दायाँतिर तथा बायाँतिर तीन तीन घाट छन्। यस प्रकार नै 7 घाटको विवरण छ। वटको घाट नजिक वटको पुल छ। त्यसका चारैतिर छत निस्केका छन्, जसका थामका हार आउँछन्। यी हारमा दुई हार उत्तर दक्षिण दिशामा पानीमाथि छन् र दुई हार पुलका पूर्व र पश्चिम दिशामा किनार अर्थात् जलमार्गमा आउँछ। केराको घाटमा शोभायमान पुल महलको रचना पनि श्री तारतम सागर नेपाली स्वरूपको परिक्रमा ग्रन्थको 17औं प्रकरण। जमुना पारीका वनको विशेषता। यमुना पारी अक्षरधामतिरका वन प्रदेशलाई पनि यसै गरी हृदयङ्गम गर्नुहोस्। जमुना किनारमा पंक्तिबद्ध वृक्षहरूका हाँगा सर्वत्र एक समान दृष्टिगोचर हुन्छन्। जहाँसम्म दृष्टि पुग्दछ त्यहाँसम्म वन देखिन्छ। यमुना तटमा शोभायमान यस वनका वृक्षका हाँगाहरूका तल यमुना प्रवाहित हुन्छ। यमुनाका दुवैतिर वन सुशोभित छन्। मध्यमा यमुनाको पानी प्रवाहित हुन्छ। यस पानीको ज्योति आकाशमा पनि असीमित हुन्छ। यस अलौकिक प्रकाशको वर्णन कसरी हुन सक्दछ? यो वन अक्षरधामको महलसम्म पुगेको छ। यसका वृक्षहरूका हाँगाहरू छाता समान देखिन्छन्। रंगभवनतिरका वृक्षहरू जस्तै यहाँका वृक्ष पनि तेजोमय छन्। अक्षरधामका महलका चारैतिर जहाँसम्म दृष्टि पुग्दछ त्यहाँ सर्वत्र यस वनका वृक्षहरू व्याप्त छन्। त्यहाँ सर्वत्र यसको नै प्रकाश देखिन्छ। त्यसको वर्णन कहाँसम्म गरौँ? अक्षरधामका महलका द्वार तेजोमय छन्। महलका चारैतिर प्रकाशमय झरोखा छन्। नौ भूमियुक्त यस महलको प्रकाश सर्वत्र व्याप्त हुन्छ। रंगभवनको चाँदनी जस्तै यहाँको पनि चाँदनी छ। यसका माथि काँगरी पनि शोभायमान छन्। यहाँबाट उभिएर हेर्दा रंगभवन स्पष्ट देखिन्छ। दुवै महलका द्वार एक अर्काका अगाडि एकै पंक्तिमा सुशोभित छन्। यसरी अक्षरधाम तथा परमधामको शोभाको वर्णन नै हुन सक्दैन। यहाँका वनका वृक्षहरूको छाया सर्वत्र छाता समान देखिन्छ। जहाँसम्म दृष्टि पुग्दछ सर्वत्र यिनको अनन्त शोभा समान रूपले देखिन्छ। यहाँका दिव्य भूमि तथा वनको सुन्दरता बारम्बार हेर्ने खालको छ। बारम्बार हेर्दा पनि त्यहाँबाट दृष्टि हट्दैन। परमधामका चारैतिर सर्वत्र वृक्षहरूको छाया एक समान छ। यहाँसम्म कि यमुना तथा तालका चारैतिर पंक्तिबद्ध उभिएका वृक्षहरूको समान छाया अक्षरधामसम्म पुगेको छ। अक्षरधामका चारैतिर यो वन व्याप्त छ। त्यहाँ पनि यसको छाया यसै प्रकारको छ। यस शोभाको वर्णन यस नश्वर जिब्रोद्वारा कसरी गरौँ? यस वनमा अनेक प्रकारका पशुपक्षी विचरण गर्दछन्। ती अनेक प्रकारका खेल गर्दै आआफ्नो बोलीमा बोल्दछन्, गुन्जन गर्दछन्। कोलाहल। श्री तारतम सागर नेपाली स्वरूप परिक्रमा ग्रन्थको 18औं प्रकरण, परिक्रमा मूल मिलावाको। हे परमात्मा, हजुरले हामीलाई वियोग किन दिनुभयो, जसबाट हाम्रो अन्तरङ्ग स्थान मूल मिलावा नै हामीबाट छुट्यो? हामी परमधामका आत्माहरू आफ्ना परमात्माको दर्शन फेरि कहिले गर्न सक्नेछौँ? हजुरले सद्गुरु रूपमा स्वयं यहाँ आएर हामीलाई शङ्का निवारक तारतम ज्ञान दिनुभयो, साथै आफ्नो मूल सम्बन्धको परिचय पनि गराउनुभयो, जसबाट हाम्रा मनका सबै भ्रान्तिहरू हटे। पहिले त हजुरले हामीलाई नश्वर जगतको खेल देखाएर मायामा अल्झाइदिनु भयो र फेरि सद्गुरु रूपमा आएर यी बन्धनबाट मुक्त गराउनुभयो, नत्र भने यो मिथ्या बन्धन हामीबाट कहिल्यै छुट्ने थिएन। हजुरले हाम्रा लागि रसुल पठाएर आफ्नो सन्देश दिनुभयो। 14 लोकका सृष्टिमा कसैले पनि हजुरको यस सन्देशलाई स्पष्ट गरेन। हजुरले नै यी रहस्य स्पष्ट गर्नका लागि सद्गुरुका हातमा तारतम ज्ञान रूपी साँचो पठाउनुभयो। उहाँले यो साँचो मलाई प्रदान गर्नुभयो। साथै यो पनि भन्नुभयो, अन्तिम समयमा परमात्माहरूले तिमीलाई भेट्ने छन्, तिनका समक्ष यी गूढ रहस्य स्पष्ट पार्नु। यसरी सद्गुरुले मलाई अपार कृपा गर्दै परमधामको गूढ रहस्य प्रदान गर्नुभयो। आजसम्म कसैले पनि परमधामको द्वार खोलेको थिएन। सद्गुरुले मलाई यी विषयमा स्पष्ट सम्झाउनुभयो। सद्गुरुले मलाई परमात्माका साथ भएको एकान्त चर्चाको गूढ रहस्य स्पष्ट सम्झाउनुभयो। यसरी शङ्का निवारक तारतम ज्ञान प्रदान गरेर उहाँले मलाई परमधामका सबै रहस्य स्पष्ट पार्नुभयो। वास्तवमा नश्वर जगतमा आएपछि ब्रह्मात्माहरूलाई परमधामको शाश्वत आनन्दको विस्मृति भयो, नत्र भने अहिलेसम्म हाम्रा हृदयमा परमधामको प्रेम किन प्रकट भएन, जबकि हाम्रो सम्बन्ध परमात्मासँग छ। यसरी परमात्माले हामीमाथि अपार दया गर्दै परमधामको मूल आनन्द फेरि प्रदान गर्नुभयो, जसको सम्बन्ध साक्षात परमात्मासँग छ। यस्ता ब्रह्मात्माहरू यी कुरा सुनेर किन जागृत हुँदैनन्? अब त ब्रह्मात्माहरूले शङ्का निवारक ज्ञान प्राप्त गरेका छन्, तापनि अहिलेसम्म ती आफ्ना आँखा किन खोल्दैनन्, जसको सम्बन्ध परमात्मासँग छ? यस्ता ब्रह्मात्माहरूको हृदयमा अहिलेसम्म शाश्वत प्रेम किन प्रकट भइरहेको छैन? परमात्माको ज्ञान प्राप्त भएपछि हामीलाई परमधामका प्रत्येक वस्तुको शुद्धि भयो। तापनि जसको सम्बन्ध साक्षात अक्षरातीतका साथ छ, यस्ता परमात्माहरूलाई त्यो प्रेम प्राप्त भइरहेको छैन। परमधाममा त हामी परमात्माका चरणबाट क्षण मात्रका लागि पनि दूर भएनौँ, तर संसारमा धेरै समय बितिसक्यो। के परमात्मालाई यी सबै कुरा थाहा छैन? हाम्रो मूल सम्बन्ध अब कहाँ गयो? परमात्माले यस नश्वर जगतमा पनि परमधामको अलौकिक आनन्दको अनुभव गराउनुभयो। उहाँले यहाँ आफ्नो शाश्वत ज्ञान पठाउनुभयो, तापनि उहाँका साथ हाम्रो सम्बन्ध कहाँ छुट्यो? 14 लोकका प्राणी बेसुद्धिमा परेका थिए। यस्तो स्थितिमा तारतम्य ज्ञान प्रदान गरेर परमात्माले हामीलाई शङ्का रहित बनाइदिनु भयो र परमधामका सबै शाश्वत सुख प्रदान गर्नुभयो। यसरी परमात्माले आफ्नो प्रगाढ सम्बन्धको परिचय दिनुभएको छ। परमधाममा हाम्रो हाँसो गर्नका लागि परमात्माले हामीलाई यसरी 3 पटक मायाको खेल देखाउनु भयो। हाम्रो प्रेमको सामर्थ्य हेर्नका लागि नै उहाँले यस्तो गर्नुभयो। हामीले उहाँको सम्बन्धलाई भुल्यौँ। 14 लोकको व्यवधान पारेर उहाँ हाम्रा नजिक कहाँ लुक्नुभयो? वास्तवमा परमात्मा चिन्तनद्वारा अति नजिक हुनुहुन्छ, तापनि उहाँका साथ हाम्रो यो सम्बन्ध छुट्यो। हामीलाई त यो पनि सूची थिएन हजुर हामीदेखि कुन दिशामा बस्नुभएको छ र हामी हजुरदेखि कता छौँ। हजुर र हामी बीच ब्रह्माण्डको यो व्यवधान किन पर्यो र हामी कसरी हजुरका चरण समातेर बसेका छौँ? पहिले भ्रमको आवरण पारेर ब्रह्मात्माहरूलाई किन छलरूपी संसारमा पठाउनु भयो? फेरि यस आवरणलाई हटाउनका लागि तारतम्य ज्ञान रूपी साँचो तथा जागृत बुद्धि प्रदान गर्नुभयो। हे परमात्मा, हजुरले हामीलाई कस्तो शङ्का रहितताको ज्ञान प्रदान गर्नुभयो, जसबाट हामीमा अब कुनै प्रकारको पनि